र आजको यो विशेष प्रेस वार्तामा हामी माझमा उपस्थित हुनुहुन्छ पूर्व मन्त्री साथै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका कार्यकारिणी अध्यक्ष श्री कुङ्गा निमा लेप्चाज्यू हामी माझमा उपस्थित हुनुहुन्छ भने त्यस्तै प्रकारले हाम्रो माझमा मुख्यमन्त्रीका राजनीतिक सचिव श्री जेकब खालीज्यू साथै जो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको वरिष्ठ मिडियाको मार्फतबाट सिक्किमभरि छरिएर बस्नुहुने जतिजनाले पनि हेरिरहनु भएको छ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट तपाईँहरू सम्पूर्णलाई हार्दिक अभिवादन टक्राउन चाहन्छौँ। र विशेष गरी जुन चाहिँ हालैमा बितेको एउटा कार्यक्रम भएको थियो सिक्किममा, एउटा पार्टीको कार्यक्रम भएको थियो, त्यसमा त्यस पार्टीका नेताले धेरैवटा झुटो आरोपहरू सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र हाम्रो सिक्किम सरकारमाथि ल्याउने उहाँले दुष्प्रयास गर्नुभएको थियो। त्यो झुटो उहाँले जुन चाहिँ आरोपहरू लाउनु भएको थियो र जुन चाहिँ बदनाम गर्ने काम गर्नुभएको थियो, त्यसको जवाब स्वरूप र जुन चाहिँ पनि जति पनि झुटो कुराहरू छ त्यो झुटो कुराहरूलाई सत्य कुराले काटेर के चाहिँ तथ्य र सत्य हो भनेर आज तपाईँहरू सम्पूर्ण सिक्किमे जनताको अघि प्रस्तुत गर्नको निम्ति आज यस प्रेस वार्ता तपाईँहरूको समक्ष यहाँनिर गराइँदैछ। र मेरो व्यक्तिगत तर्फबाट मैले धेरै भन्नुपर्ने कुरा केही छैन। यहाँ हाम्रोमा वरिष्ठ प्रवक्ताज्यूहरू हुनुहुन्छ, उहाँले धेरैवटा कुराहरू राख्नुहुनेछ, तपाईँहरूको प्रश्न पनि लिनुहुनेछ। र त्योभन्दा अघि म आज 24 जुन 2025 तपाईँहरू सम्पूर्णलाई यस पार्टी हेडक्वार्टर्समा स्वागत गर्न चाहन्छु। र मैले डेट तोक्न किन अनिवार्य पर्यो, 24 जुन 2025 भनेर मैले डेट तोक्न किन अनिवार्य पर्यो भनेर भन्दाखेरि धेरैवटा सम्भाषणहरू सुने पछिल्लो दिनमा गरिएको त्यो भाषणहरू सुन्दा कता न कता हामी 93 94 छौँ जस्तै लाग्यो। उहाँहरूको त्यही अझै पनि खाली खुट्टे, अझै पनि त्यही वर्गरहित म बनाउन चाहन्छु, त्यो गर्छु भन्ने जुन चाहिँ उहाँहरूको रेटोरिक थियो, जुन चाहिँ एउटा पुरानो गर्ने भाषण थियो, जात जातमा फुट ल्याउने प्रयास जुन चाहिँ राजनीति थियो, त्यही राजनीति गर्ने मात्र सीमित रहेको सम्भाषणहरू हामीले राखेका सुन्यौँ, हामीले राखेका देख्यौँ। त्यसै कारणले गर्दाखेरि उहाँ जति पनि सिक्किम डेमोक्रेटिक फ्रन्टमा हुनुहुन्छ उहाँलाई हामी यहाँबाट भन्न चाहन्छौँ, उहाँहरू 24 जुन 2025 हामी आइसकेका छौँ। संसार धेरै अघि बढिसकेको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूको नेतृत्वमा सिक्किम धेरै अगाडि आइसकेको छ, धेरै उपलब्धि गरिसकेको छ भनेर तपाईँलाई जानकारी दिन चाहन्छु। र त्यस्तै प्रकारले हामीले देख्यौँ त्यति बेला त्यति पार्टी अध्यक्ष पूर्व मुख्यमन्त्रीकी छोरी श्रीमती कोमल चामलिङज्यूले पनि त्यति बेला 22 तारिकदेखि चाहिँ औपचारिक ढङ्गले राजनीतिमा आउनु भएको भनेर उहाँले भन्नुहुँदै थियो। म त सोचेको थिएँ उहाँ धेरै अगाडिदेखि राजनीतिमा हुनुहुन्थ्यो, उहाँ त धेरै अगाडिदेखि राजनीतिमा सक्रिय रूपले काम गरिरहनु भएको थियो, हामीले देखिरहेको थियौँ। त्योबाट हामीले एउटा कुरा चाहिँ बुझ्न सक्छौँ कि उहाँले 22 तारिक यदि राजनीतिमा औपचारिक रूपले आएको हो भने चाहिँ त्योभन्दा अगाडि उहाँले जति पनि राजनीतिक काम गर्यो उहाँले त्यसमा सिन्सियर थिएन रहेछ। उहाँले जति पनि सिक्किमे जनताले उहाँले आश्वासन दियो, हामी यो गर्छौँ त्यो गर्छौँ भन्यो, जनताको काम गरेर निस्केको, जनतासँग भेट्न निस्केको भन्यो, त्यसमा उहाँ सिन्सियर थिएन रहेछ। उहाँ त राजनीतिमा आएकै थिएन रहेछ, उहाँ त राजनीतिमा भर्खर आउँदै रहेछ। भनेपछि चाहिँ जुन चाहिँ काम उहाँले अगाडि दिन गरिरहनु भएको थियो त्यसमा सिन्सियर उहाँ हुनुहुन्थेन र आउने दिनमा पनि उहाँ सिन्सियर हुन्छ र सिक्किमे जनता र सिक्किमको हितमा काम गर्छ भन्ने कुनै पनि एउटा यहाँनिर प्रुफ छैन, कुनै पनि एउटा त्यसको ठोस अडान छैन भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। र अर्को कुरा उहाँले भन्नुहुँदै थियो, त्यो उहाँको सम्भाषण भन्दा पनि बेसी उहाँको आत्मकथा भन्ने सम्भाषण जस्तो रहेको थियो। सिक्किमको हितमा कुरा राख्नु भन्दा पनि उहाँले आफ्नो आत्मकथा राख्नु भएको थियो र हामीले त्यसमा हेर्दै थियौँ। एसडिएफ पार्टी फर्म भयो, सरकार बनायो 93 94मा, उहाँ जन्मिनु भएकी रहेछिन् 15 नोभेम्बर 1998 88मा, 1988मा जन्मिनु भएको छिन् रहेछ। र 4 वर्ष 5 वर्षको हुँदाखेरि मलाई त सायद त्यस्तो बेसी डिटेलमा मलाई याद छैन, म कुन स्कुल पढेँ, कसरी गयो, मेरो बाबा आमाले कसरी लगेन, मलाई त्यस्तो डिटेलमा याद। तर उहाँले आफ्नो 4-5 वर्षको हुँदाको एकदमै डिटेल रूपले कुराहरू भन्नुभएको थियो। कतिको त्यो साँचो घटनामा आधारित हो, कतिको उहाँले काल्पनिक हो, त्यो उहाँमाथि नै निर्भर छ। तर हामी यहाँबाट यति नै भन्न चाहन्छौँ, उहाँले 4-5 वर्ष हुँदाको उहाँले कुराहरू भन्न सक्थिन् भने त्यसको पश्चात 25 वर्षसम्म तानाशाही सरकार चल्यो, त्यसमा जुन चाहिँ प्रताडना भयो त्यो अघि भन्दा पनि धेरै धेरैभन्दा धेरै नराम्रो प्रताडनाहरू गर्यो, त्यो कुराको कहीँ पनि उल्लेख छैन र त्यसको उहाँलाई याद पनि छैन रहेछ भनेर यहाँबाट भन्न चाहन्छु। र त्यस्तै प्रकारले उहाँले अर्को कुरा भन्नुहुँदै थियो, एउटा कुरा चाहिँ मलाई चाहिँ प्रुफ भयो कि उहाँले भन्नुहुँदै थियो, श्रीमती कोमल चामलिङज्यूले भन्नुहुँदै थियो कि उहाँ संसारको कुनै पनि कुनामा चाहेको भए काम गर्नु सक्थ्यो अरे, उहाँ त खतरा पढेको अरे भनेर भन्नुहुँदै थियो। र मैले चाहिँ मनमा नै यति नै सोचेँ, उहाँ चाहिँ साँच्चै नै पवन चामलिङज्यूको छोरी हुनुहुँदो रहेछ। जतिको अहङ्कार, जतिको आफूमाथि आत्ममुग्ध र जतिको नार्सिसिस्टिक बिहेभियर उहाँले देखाउनु भयो कि म त जहीँ पनि काम गर्नु सक्थेँ, म त खतरा हो भन्ने जुन चाहिँ उहाँले दर्शाउने प्रयास गर्नुभयो, त्यसमा चाहिँ पक्कै हामीले जान्यौँ त्यो एरोगेन्स चाहिँ कहीँ न कहीँ उहाँको लिडरबाट नै आएको हो। र त्यस्तै प्रकारले अब अन्तिममा म यति नै भन्न चाहन्छु, जति पनि उहाँले लालसा लाउने कामहरू गर्नुभएको छ त्यो सबै झुट हो र उहाँको डुब्दै गरेको नाउँ, जुन चाहिँ एउटा डुब्दै गरेको नाउँ छ, लास्ट एउटा desperate attempt to stay relevant in the politics of Sikkim गर्ने मात्रै प्रयास गर्नुभएको। त्यस कारणले गर्दाखेरि जुन चाहिँ सम्माननीय मुख्यमन्त्रीको नेतृत्वमा साम्प्रदायिक सद्भावना कायम छ सिक्किमलाई, त्यसमा बिथोल्ने र सरकार जुन चाहिँ जनहितमा काम गरिरहेछ त्यसमा अड्चन ल्याउने उहाँहरूले काम कता न कता गरेको देखिरहेछ। र त्यस्ता पार्टीसँग सम्पूर्ण सिक्किमे युवाहरू सचेत रहनुहोस् भनेर म भन्न चाहन्छु, किनभने त्यस्ता पार्टीले तपाईँलाई आज उक्साउँछ, तपाईँ प्रधानमन्त्री हुन सक्छ, तपाईँ मुख्यमन्त्री हुन सक्छ भनेर तपाईँलाई उक्साउँछ र भोलिको दिनमा तपाईँलाई उक्साइसकेपछि सहयोग गरेको भन्दा भन्दा तपाईँको प्रयोग गरेको तपाईँलाई याद हुँदैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण युवालाई पनि एउटा युवाको तर्फबाट सचेत रहने र त्यस्ता पार्टीहरूसँग टाढा रहने म यहाँबाट अनुरोध गर्न चाहन्छु। र अबको अघिल्लो जति पनि कुराहरू छ हाम्रो वरिष्ठ प्रवक्ता श्री कृष्ण लेप्चाज्यूलाई राखिदिनु म अनुरोध गर्न चाहन्छु।
आदरणीय प्रेस बन्धुहरूमा मेरो हार्दिक नमस्कार अनि अभिनन्दन व्यक्त गर्दै विशेष गरेर हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सम्माननीय पार्टी अध्यक्ष श्रीमान प्रेमसिंह तामाङ गोले सरको नेतृत्वमा हामी एउटा जिम्मेवारी पार्टी एसकेएम पार्टी भएको नाताले गर्दाखेरि आज हामी कतिपय समसामयिक राजनीतिक गतिविधिमाथि सिक्किममा विभिन्न हामीलाई लान्छना लाउने, हिलो छेप्ने ती गैर जिम्मेवार राजनीतिक नेताहरूप्रति हामी आज कटाक्ष प्रहार गर्नका निम्ति सोझै प्रेस पत्रकार सम्मेलन डाकेर तपाईँहरूलाई हामी यहाँ सम्बोधन गर्न गइरहेका छौँ। विशेष त तपाईँहरूलाई आइदिनु भयो, धन्यवाद छ। र विशेष मेरो कुरा राख्नुभन्दा अगाडि 22 जुनको दिन गत 2024 को चुनावले दुईटै क्षेत्रबाट त्यहाँको जनताले नराम्रो प्रकारले सधैँको लागि राजनीतिबाट शून्य गराइदिएको, भुइँमा झारिदिएको अनि समय, देश र काल र परिस्थितिले पनि उसलाई फ्याँकेको फर्मर चिफ मिनिस्टर श्रीमान पवन चामलिङ ज्यूले जुन प्रकारले हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि हाम्रो सरकार अनि हाम्रो नेतामाथि विभिन्न लालछनाहरू, विभिन्न अनगल फतुर अनि फरेबका कुराहरू ओकल्ने काम गरेको छ र यो माथि धेरै विषयवस्तु छ, यहाँ क्रम रूपमा राख्नुहुनेछ र म भने दुईटा विषयवस्तुमाथि तपाईँहरूलाई राख्ने अनुमति चाहन्छु। सिक्किमको 50 वर्ष हामी विलय भएको 50 वर्ष पुरा गऱ्यौँ। 50 वर्षभित्र जम्मा 6 जना चिफ मिनिस्टर हामीले पायौँ, तपाईँहरूलाई थाहा छ। तर ती 6 जना चिफ मिनिस्टर मध्ये जस्तै अब काजी ल्यान्डुप खाङशेर्पा, लेट काजी ल्यान्डुप खाङशेर्पा, लेट स्वर्गीय नरबहादुर भण्डारी साहब, लेट सञ्जमान लिम्बू साहब, लेट हाम्रो बीबी गुरुङ साहब अनि 25 वर्षे पवन चामलिङ ज्यूको यो कार्यकाललाई यसरी सोझै रूपमा हेर्दाखेरि स्वर्गीय नरबहादुर भण्डारी साहबको कार्यकाल र त्यहाँदेखि उताको कार्यकाललाई हेर्दाखेरि सिक्किममा बुनियादी सुविधाहरू, नाना माना छानाको व्यवस्था, फुड सेल्टर एन्ड क्लोथिङको व्यवस्था, गाउँघरमा सडक पानीहरू पुगेको व्यवस्था त्यति बेला नै भएको हामी भण्डारी साहबको कार्यकालसम्म आएर हामी त्यसरी जान्ने बुझ्ने हामीले त्यसरी पढेका छौँ। र मेरो अनुभवलाई हेर्दाखेरि मैले भण्डारी साहबको लास्टको 1993सम्मको उहाँको कार्यकाललाई मैले अलिअलि अनुभव गरेको छु। म त्यति बेला बालक नै थिएँ र यो माथि मैले चर्चा गर्नुपर्दाखेरि त्यसपछि उहाँहरूले जुन प्रकारले सिक्किमलाई योगदान दिएर आयो, उहाँहरूको आफ्नो योगदान थियो, एकदम राम्रो छ। र त्यसपछिको 25 वर्षको शासनकाललाई हेर्नु पर्दाखेरि चाहिँ म त्यो 25 वर्ष शासनकालभित्र काम गरेर आएको, विभिन्न पद अनि ओहदामा काम गरेर आएको एउटा राजनीतिक एउटा कर्मी हुनाले गर्दा, राजनीतिक कर्मी हुनाले गर्दाखेरि तपाईँहरूलाई मैले भन्नु पर्दाखेरि उहाँले जुन जुन काम गरेर आउनुभएको छ त्यो कामहरू कतिपय सिक्किमको हितमा छ भने कतिपय सिक्किमको हितदेखि बाहिरको कुरा आउँछ।
र उहाँले जति काम गर्यो त्यसको लागि सिक्किमले नै मूल्याङ्कन गरिरहेको छ, सिक्किमवासीले नै मूल्याङ्कन गरेकै कारणले गर्दाखेरि उहाँलाई 2019 को चुनावमा दुईटा निर्वाचन क्षेत्रबाट सधैँको लागि उहाँलाई उठ्न नसक्ने गरी फ्याँकिएको छ। यो कुरा सत्य अनि जग जाहेर छ। यो केही गर्न नसकेपछि उहाँको हार यस्तो एउटा नराम्रो प्रकारको हारपछि उहाँले जुन प्रकारले सिक्किमदेखि विभिन्न ठाउँतिर गएर आफ्नै सिक्किमदेखि बाहिरै बेसी छ उहाँ, सिक्किमको विभिन्न छिमेकी राज्यहरूमा है, जस्तै राज्य राष्ट्रहरूमा गएर उहाँले आफ्नै भाकाले आफ्नै भाका फेर्ने, सिक्किमको कहिलेकाहीँ विभिन्न कुराहरू उठाउने, फतुरका कुराहरू लगाउने कामहरू उहाँले गर्दै गर्दै आउने क्रममा यो 22 जुनमा उहाँले क्रान्ति दिवस, उहाँहरूको 25 वर्ष पार्टीको क्रान्ति दिवस चाहिँ क्रान्ति कहिले निशान्तन हुँदैन भनेर उहाँले युवाहरूलाई आफ्नो आफ्नो मन्तव्य युवाहरूलाई उकासेर बोल्ने त्यो खालको गर्ने क्रममा उहाँले हामीलाई फतुर लाउनु भएको छ कि सिक्किममा 25 वर्ष शासनकालमा चाहिँ बुनियादी सुविधा हामीले गर्यौँ भन्ने उनीहरूले 70% बजेट चाहिँ गाउँमा हामीले खर्च गर्यौँ भनेर उहाँहरूले त्यो खालको दाबी गर्नुभएको छ। आज 70% बजेट उहाँहरूले खर्च गरेको हो भने सिक्किमको हरेक सडकहरू सुगम हुने थियो होला, सिक्किमको हरेक गाउँलेहरूले राहत पाएको हुन्थ्यो होला। तर 2019 को चुनावपछि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएदेखि लथालिङ्गै रहेको, भत्ताभुङ्गै रहेको त्यस्ताको सरकारले लथालिङ्गै छोडेको सिक्किमलाई उकास्ने काम गर्दै आएको अनि उहाँले जुन फरेब लगाएको छ 70% बजेट हामीले गाउँमा खर्च गर्यौँ, यो गभर्मेन्टले केही गर्न सकेन भनेर जुन फरेब लाउनु भएको छ त्यसको सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सोझै खण्डन अनि भर्सना गर्दछ। र त्यसै रूप हेरी ल्याउँदाखेरि त जस्तै हामीले आज गाउँमा उहाँले फतुर फरेब लाउनु भएको छ कि गाउँमा केही पनि छैन भनेर उहाँले फतुर फरेब त्यो खालको लाउनु भएको छ। हाम्रो गाउँमा कस्तो प्रकारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले काम गर्दैछ भने अहिले 70% बजेट छाडेर त हामीले हुनसक्छ अझै ज्यादा हामीले गाउँमा खर्च गरेका छौँ। जस्तै सिक्किम आमा सशक्तिकरण योजना भएर गाउँमा पुगेको छ, यहाँलाई जानकारी गराउनु पर्दाखेरि आमा सहयोग योजना भएर गाउँमा पुगेको छ, आँगनवाडी अनि आशा कर्मीहरूको वेतन बढाएको छ यो सरकार आएर, अनि त्यसरी पिडब्ल्युडीको वर्करहरूको वेतन बढाउने काम गरेको छ भने अहिले गाउँलाई पावर डिसेन्ट्रलाइजेसन, पावर डिभोल्युसन भन्छ, सत्ता विकेन्द्रीकरण, सत्ता हस्तान्तरण गर्ने काम, जस्तै दुईटा जिल्ला बनाएर सोरेङ अनि पाक्योङ जिल्ला नयाँ डिस्ट्रिक्ट बनाएर हामीले त्यहाँनिर त्यो छोडी 6वटा जिल्लामा हामीले पञ्चायतहरूको अनुदानलाई हामीले 50% बढायौँ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेता प्रेमसिंह तामाङ गोलेको कुशल नेतृत्वको कारणले गर्दाखेरि यसरी गाउँमा विकास, यसरी गाउँमा हामीले यसरी बजेट यसरी खर्च गरेका छौँ। यहाँलाई विशेष गरेर प्रेसलाई यहाँ जानकारी गराउनु पर्दाखेरि अनि त्यस्ताको फर्मर चिफ मिनिस्टरले लगाएको आरोपलाई हामीले सोझै खण्डन गर्न चाहन्छौँ। अनि त्यसरी नै हेरी ल्याउने ग्वालाहरूलाई प्रत्येक लिटरमा 8 रुपियाँ चाहिँ हामीले सेन्सिटिभ इन्सेन्टिभ दिएको छौँ। यो प्रकारले हाम्रो गाउँमा खर्च भएको छ भने कृषि अनि बागवानीको क्षेत्रदेखि लिएर नगदे बालीदेखि तपाईँको मौसमी बेमौसमी जति पनि खेती गर्छ त्यसमा तपाईँहरूलाई 12वटा कृषि उत्पादनहरूमा हामीले इन्सेन्टिभहरू हामीले त्यसरी गाउँमा त्यो प्रकारले हामीले बजेट गाउँमा त्यसरी हामीले गाउँलाई उकास्ने काम गरेका छौँ। गाउँ चाहिँ यस्तो होस्, गाउँ सिक्किमे गाउँ चाहिँ रोगमुक्त होस्, शोकमुक्त होस्, भोकमुक्त होस् र बुनियादी सुविधालाई हामीले यो प्रकारले चाहिँ त्यहाँको नाना माना छाना फुड सेल्टर क्लोथिङ अनि घाँस बाँस र कपासको व्यवस्था चाहिँ गाउँबाट हुनुपर्छ भनेर यसरी पहिलो सम्बोधन यस सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकार आएदेखि यसरी गरेर ल्याएको छ। यो तपाईँलाई यहाँ जानकारी गराए। र अर्को कुरा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि त्यस्ताको फर्मर चिफ मिनिस्टरले उहाँकोमा मुद्दा नहुँदाखेरि उहाँकोमा कुनै जनसरोकारको निम्ति जनहितको लागि गाउँमा जाने कुनै मुद्दा नभएपछि चाहिँ उहाँले यो पनि भन्नुभएको छ कि यो खालको हामीलाई आरोप लाउनु भएको छ कि सिक्किम क्रान्तिकारी मोर्चालाई कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेतृत्वमा यहाँ बिएलको कानुनहरू उल्लङ्घन गर्यो भनेर उहाँहरूले आरोप लाउनु भएको छ। विशेष गरेर यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि यहाँ प्रेस वार्ताबाट प्रतिपक्षीका फर्मर चिफ मिनिस्टर अनि त्यहाँका सपोर्टरहरूले यहाँहरूलाई सोझै सुनिरहनु भएको छ होला। तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु र जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टी फर्म भयो त्यतिखेर पार्टीले संविधान, भारतको संविधानलाई हेरेर, सिक्किमको संविधानलाई हेरेर, यहाँको हरेक गाउँको परिवेशलाई हेरेर कसो गर्दाखेरि ठिक हुन्छ, यहाँको राजनीतिक मागलाई लिएर, यहाँको सामाजिक मागलाई, आर्थिक सरोकारदेखि लिएर सबको हित गरेर हेरेर चाहिँ विशेष गरेर यो प्रकारले चाहिँ संविधान तयार गर्दाखेरि चाहिँ हाम्रो घोषणापत्र अन्तर्गत जति पनि बुदागत रूपमा राखिएको थियो बीएलको जति पनि राजनीतिक अधिकार छ 12वटा सिट अनि सङ्घासँगै सङ्घाको एउटा सिट अनि लाचेन लाचुङको पिपन अनि जुम्सालाई पनि अक्षुण्ण राख्ने काम यो सरकारले गरेको छ। अनि पुरानो कानुन रेभेन्यू बीएलको रेभेन्यू अर्डर नम्बर 1 पुरानो कानुनलाई सुरक्षा गर्ने काम गरेको छ। अनि भोटिया लेप्चाको जति पनि कानुन छ यो सबै सुरक्षा गर्ने काम चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेता प्रेमसिंह तामाङ गोले सरको नेतृत्वमा भएको छ। छोग्यालको पालामा जुन चाहिँ नर्थ सिक्किममा 269 एउटा छुट्टै प्रावधान त्यहाँको गेजेटेड नोटिफिकेसन त्यहाँ जाहेर गरेको थियो, त्यसलाई पनि नछुइकन आज नर्थ सिक्किमको 269लाई पनि त्यसरी अक्षुण्ण राखेको छ, प्रोटेक्सन दिएको छ, प्रिजर्भेसन दिएको छ। यो प्रकारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले काम गर्दै आएको छ। र यहाँलाई जानकारी गराउन पर्दाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सुनौलो समृद्धि अनि समर्थ सिक्किमको सङ्कल्प लिएर, यसलाई अवधारणा लिएर हामी मिनिमम 30 इयर्स सिक्किमको राजनीति, यो राजनीतिलाई, यो पार्टीको गभर्मेन्टलाई हामी लिएर जाने सङ्कल्प लिएर काम गरिरहेको छौँ। बिजुली पानी सडकलाई हामी सुगम बनाएर लाँदैछौँ। आज मुख्यमन्त्रीको निर्देशनमा, उहाँको अगुवाईमा आज हाम्रो माननीय मन्त्री हाम्रो एनबी दाहाल साहबको नेतृत्वमा आज हरेक गाउँमा सडक सुगम भएर जाँदैछ, हरेक ठाउँमा सडक राम्रो भएर जाँदैछ। कतिवटा टुटेको ठुटेको ठाउँहरू पनि जोडेर लाने, नयाँ खोल्ने कामहरू यस्तो प्रकारले गर्दै गएको छ भने हरेक क्षेत्रमा चौतर्फी विकास भन्छ, दिगो विकास भन्छ, सर्वाङ्गीण विकास भन्छ। यो कामहरूलाई एक्सट्रिम पोभर्टी हटाउनेदेखि लिएर चाहिँ दिगो विकास अनि सस्टेनेबल डेभलपमेन्टदेखि लिएर होलिस्टिक डेभलपमेन्टपट्टि हामी आज लागेको छौँ। यो विशेष गरेर प्रतिपक्षीका ती नेता भनाउँदाहरूलाई म यो भन्न चाहन्छु र प्रतिपक्षीका विशेष गरेर राजनीति सिकिरहेका ती कति राजनीतिक कर्मी भाइहरू हुनुहुन्छ, तपाईँहरूलाई म यो सन्देश दिन चाहन्छु कि हिजो मैले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा फेब्रुअरी 18 तारिक 2021 को दिन हाम्रो जेकब खालिङ साहबको नेतृत्वमा जुन प्रकारले यो पार्टीमा मैले जोइन गरेको थिएँ, मैले त्यति बेला भनेको थिएँ र रिन्चेबुङको एउटा जनसम्बोधनमा पनि भनेको थिएँ, यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु, सिक्किममा एकचोटि जनताले फ्याँकेको सरकार कहिले फर्केर आउँदैन भनेको थिएँ मैले त्यतिखेर। यहाँ प्रायःले मलाई क्वेसन पनि गर्नुहुन्छ मिडियाको कहिले काहीँ भेट्दाखेरि, त्यो आज भनेर पुऱ्याएको छु। मैले त्यतिखेर किन भनेको थिएँ भन्दाखेरि देश काल र परिस्थिति, समय बलवान हुन्छ, समय परिवर्तनशील हुन्छ, समय पक्रेर हिँड्नु चाहिँ सबभन्दा ठुलो आजको प्रतिस्पर्धा युगमा, आजको वैज्ञानिक युगमा चाहिँ युवाहरूले कुन बाटो हिँड्दा ठिक हुन्छ, कुन चाहिँ पार्टी चुन्दा ठिक हुन्छ। हिजो हरेक नेताहरूको समय थियो, काजीको पनि समय थियो, भण्डारी साहबको पनि समय थियो, चामलिङ साहबको पनि समय थियो। उहाँको 25 वर्ष शासनमा आज सिक्किमलाई 25 वर्ष जनताले दिएको कसो कसो प्रकारले उहाँले चलायो, तर 25 वर्षमा आज उहाँको प्लेसमा ऊभन्दा राम्रो अझै सिक्किमलाई कहाँ राम्रो बनाउँथ्यो होला, साइनिङ सिक्किम बनाउँथ्यो होला, सब सिक्किमको मुहारमा उज्यालो ल्याउने सिक्किम बनाउँथ्यो होला, सडकहरू सुगम हुन्थ्यो होला, सडकहरूमा क्वालिटी डेभलपमेन्ट हुन्थ्यो होला, यहाँनिर क्वान्टिटी डेभलपमेन्ट क्वालिटी यहाँनिर जति काम त गर्यो तर काम टुङ्गोमा गरेन यो सरकार, त्यो देशताको सरकारले। र यो विशेष गरेर यहाँहरूलाई म अनि जैविक, उहाँले जैविक खेतीको प्राय जस्तो उहाँले आफ्नो श्रेय लिनु चाहन्छ। एउटा युवा भाइले, एउटा राजनीतिक भाइ, युवा भाइले डल्ले खोर्सानीलाई यसो उचालेर उहाँले तार्किक रूपमा भाषण गर्दै गरेको देखेको थिएँ मैले। उहाँ भाइ सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीमा पसेको 4-5 वर्ष हुँदैछ। तपाईँले तपाईँको नेतालाई चिन्नु भएको छैन होला अझै पनि।
तपाईँको नेताले उक्साएर जहिले पनि तपाईँलाई बोल्नु लाउँछ। त्यसो उक्साउनेमा चाहिँ म पनि पहिला त्यो पार्टीमा 17-18 वर्ष भाषण गरेर आएको है, त्यो ठाउँमा मैले बोलेर आएको, प्रवक्ता, डिस्ट्रिक्ट प्रेसिडेन्ट, जेनरल सेक्रेटरी सबै त्यो ठाउँमा गरेर आएको हुनाले गर्दा त्यो नेताले जब चुनाव आउँछ नि, तपाईँलाई अस्ति देखिहालेँ मैले भाइ, युवा यङ युवा भाइहरूले कसरी ल्याए, जो जो पैसावाला उनीहरूलाई टिकट दिएर उठाए। र भोलि तपाईँहरूले सोच्नुहोस्, आजको नेतृत्व भनेको, आजको युग भनेको, यो युग भनेको प्रेमसिंह तामाङ गोले सरको युग हो, यो युग भनेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युग हो। र मैले भन्दैछु, अबको 30 वर्ष हामीले मिनिमम 30 वर्ष यो पार्टीलाई हेर्दैछौँ भनेपछि म्याक्सिमम त अझ 50 पनि जान सक्छ। र हामी यहाँ दमले हेर्दाखेरि सर यहाँनिर 70 लगभग पुग्नुभयो होला, हामी यहाँ खालिङ साहब र म अलिकति उहाँको सेकेन्डमा उमेरमा छौँ, लगभग हामी 50को छेउछाउमा छौँ। र हामी 30 वर्ष पार्टी चलाउँदा हामी 80 पुग्छौँ। आज हाम्रै दमलेको साथीहरू त्यहाँ पनि छ, हामीभन्दा सानो युवा भाइ आज उहाँ हामीभन्दा 20 वर्ष सानो हुनुहुन्छ र हाम्रै औदामा हुनुहुन्छ। र यो पार्टीले चाहिँ कसरी मूल्याङ्कन गर्छ त युवाहरूलाई, कसरी यो ठाउँमा ल्याउँदो रहेछ भने यति नै हेर्नुहोस्, नेतृत्व कसरी दिँदो रहेछ भन्ने। र अबको 20 वर्ष र 30 वर्ष, ए 30 वर्ष शासन चलाउँदा यो भाइ 55 वर्ष पुग्छ। र युवा त्यहाँको म यो साङ्केतिक रूपमा भन्दैछु, त्यहाँको युवा भाइहरू अब 30 वर्ष तपाईँहरू स्ट्रगल गर्दाखेरि तपाईँको भविष्य कहाँ खोज्नुहुन्छ? तपाईँहरूलाई यो मैले यहाँबाट विशेष गरेर सन्देश दिएँ विपक्षीका युवाहरूलाई, तपाईँहरूले सोच्नुहोस्, आजको युग भनेको सृजनाको युग, अघिदेखि भन्दैछु, प्रतिस्पर्धाको युग हो, कम्पिटिसनको युग हो। तपाईँले नेतृत्व सही चुन्नुहोस्, तपाईँले सही नेतृत्व लिएर अगाडि बढ्नुभयो भने, काँधमा काँध विचारमा विचार मिलाएर हिँड्नुभयो भने हामी धेरै अघि जान सक्छौँ। अनि कतिपय गैर सरकारी संस्था कतिपय, धेरै होइन, अनि कतिपय राजनीतिक दलहरू यस्ता पनि छन् जो चाहिँ सिक्किमको छविलाई धमिल्याउने कोसिस, जस्तै नराम्रो चिजलाई हामीले ज्यादा कोट्याउने त्यो गराउँछ नि, नहुने कुराहरूलाई साङ्केतिक रूपमा म यहाँ प्रेसबाट उहाँहरूलाई सन्देश दिन चाहन्छु। मर्जरको कतिवटा कुरा उठाएर बेसी कोट्यायो भने बनाउनु सक्छ, त्यस्तो कुराहरू हामी जिम्मेवारीपूर्वक वक्तव्य दिने चाहिँ हामी विशेष गरेर प्रतिपक्षीका ती अघोषित सो कल्ड लिडर्सलाई यहाँबाट हामी भन्न चाहन्छौँ, अघोषित नेताहरूलाई तपाईँहरूले जहाँसुकै गैर जिम्मेवार कुराहरू नउठाइदिने। हामी एउटा जिम्मेवारीपूर्वक पार्टी हुनाले गर्दाखेरि तपाईँहरूलाई यो पनि विशेष गरेर तपाईँहरूलाई सुझाव अनि सल्लाह दिन चाहन्छु। र जैविक खेतीको लास्ट अन्तमा मैले मेरो कुरा यिनै यो राख्न चाहन्छु। जैविक खेतीको आज श्रेय त्यसताको सरकारले लिने काम, अनि भाइले जुन सन्दर्भ उठाउँदै थिए, मैले त्यो भाइले जुन प्रकारले उठाउनु भएको छ त्यो डल्ले खोर्सानीलाई लिएर उठाउनु भएको थियो त्यो कुरालाई, त्यो तार्किक कुरा हो बुझ्नेलाई। तर जुन प्रकारले सिक्किमी त्यही भाषणभित्र डुबेर हेर्दाखेरि फर्मर चिफ मिनिस्टरले एउटा कुरा भनेको छ, यो 1993 पार्टी खोल्दाखेरि मेरो पार्टी चाहिँ मेरो सरकार मैले गठन गर्दा, पार्टी गठन गर्दाखेरि चाहिँ यहाँ चाहिँ सबै मानिसहरू चाहिँ खेतीपाती गर्थे भन्नुभएको छ उहाँले। हामीले सानोमा पनि पढेको थियौँ एउटा सब्जेक्ट, एउटा कुनै इङ्ग्लिसको सब्जेक्टमा, what is the main source of income in Sikkim अथवा what is the main agriculture of Sikkim भनेर, ए what is the main occupation of Sikkim भनेर हामी सानोमा पढेका थियौँ। Agriculture is the main source of income in Sikkim भनेर त्यति बेला हामीले सानोमा पढेका थियौँ। र भनेपछि त्यो अर्ग्यानिक खेती जुन ट्रेडिसनल वेमा हाम्रो पुर्खाहरूले दिनरात खटेर ल्यायो, त्यो श्रेय त त्यो गाउँले आमा बाउ जसले सिक्किम निर्माणमा सिक्किमको हरेक कुना काप्चालाई हाम्रो खेती उर्वर भूमिलाई सुन फलाउने जुन उमार्ने काम गरेर आएको थियो, त्यहाँ त्यो श्रेय त्यहाँ जान्छ, त्यो जनतालाई जान्छ। त्यो जनताले गरेको क्रान्ति थियो, अर्ग्यानिक खेती जनताले गरेको क्रान्ति थियो। र पछि आएर विभिन्न खालको केमिकल फर्टिलाइजरहरू युज गर्ने काम, विभिन्न खालको युरिया मलहरू युटिलाइज गर्ने काम त त्यो 25 वर्ष शासनले गर्ने काम गरेको छ। तर आज पनि हरेक गाउँमा गएर तपाईँ हेर्नुहोस्, हाम्रो सामान्य मुख्यमन्त्री महोदय भन्नुहुन्छ अब 2 घन्टा ए 2 दिन, हप्ताको 2 दिन चाहिँ हामीले माटोसँग, हामी जहाँ हामी हाम्रो जरा भनेको गाउँ हो, हाम्रो जरा भनेको माटो, हामी त्यहाँ फर्केर काम गर्नुपर्छ भन्नुहोस्। यो मतलब हो, हामीले यो मतलब हो हाम्रो नेताले श्रम गर्नु सिकाउँदैछ, गरी खानु सिकाउँदैछ। हाम्रो नेताले आत्मनिर्भरको बाटो खोजेर हिँड्नुपर्छ, हाम्रो सिक्किमले आफ्नो जिम्मेवारी आफै उठाउनुपर्छ भन्ने सन्देश दिन चाहेको हो।
र विशेष गरेर तपाईहरुले विशेष त्यस ताकको फर्मर चिफ मिनिस्टरलाई म यही सन्देश दिन चाहन्छु, तपाई जीवन र जगतको निम्ति आज अर्ग्यानिक सिक्किमलाई लिएर तपाई आफ्टर वर्ड्स बाँच्ने एउटा चाहना गर्नुभएको छ होला, त्यसमा तपाई हामीलाई बधाई नै छ, भन्नु केही छैन हामीलाई। तर यो जनताको क्रान्तिलाई तपाईले हामीले भुल्नु हुँदैन। आज पनि तपाईलाई भन्नु पर्दाखेरि मेरो गाउँ म उदाहरण दिएर भन्छु, देमतामदेखि मेरो पर इन्टेक जाने कर्मटा जाने घर पारिपट्टि घर छ, तपाईँहरू कहिले काहीँ प्रेसको साथीहरू आउनुभयो भने त्यहाँ देख्नुहुन्छ। मेरो आमा 92 वर्ष पुगेर पनि माटोसँग जहिले खेती गरिरहेको हुन्छ। भन्नुको अर्थ त्यो अर्ग्यानिक सिक्किमको श्रेय अझै पनि त्यो आमा बाउ जसले दिनरात पसिना बगाएर जसले देश निर्माणमा काम गरेको छ त्यसलाई जान्छ भनेर म यहाँबाट दाबी गर्न चाहन्छु फेरि पनि। र अन्तमा विशेष गरेर यहाँहरू सबैले मेरो कुरालाई सुनिदिनु भयो, यसको लागि धन्यवाद दिँदै यो मेरो माइक्रोफोन आज प्रेस सेक्रेटरीलाई म सुम्पिन चाहन्छु। Thank you.
Sir यो माइक
दुईटै होला है, यो पनि
हजुर। हजुर, त्यहीँ राखिदिनुहोस् सर।
हो, यो नतान्दैन।
पुग्दैन सर।
यहाँ जति पनि हाम्रा प्रेस फ्रेटर्निटीबाट आउनुभएका सम्पूर्णलाई फेरि पनि म नमस्कार गर्दै, हुन त हाम्रा दुईजना स्पोक्स पर्सन प्रभाकरज्यूहरूले कति कुरा राखिसक्नु भएको छ, म लामो केही पनि राख्न चाहदिनँ, तर आफ्नो यो प्रेस कन्फरेन्स अथवा यो प्रेसलाई एड्रेस गर्नुभन्दा अगाडि उहाँले भन्नुभएको जस्तै श्रीमती कोमल चामलिङज्यूलाई त म बधाई नै दिन चाहन्छु, किनभने उहाँ राजनीति पस्नु भएको आज 2 दिन मात्रै भएछ र उहाँले भन्नुभएको जस्तै कि 1988मा जन्मेर 1993 र 1994को जुन चाहिँ हिस्टोरिकल कुरा उहाँले आफ्नो इमोसनल प्रकारले सम्भाषणमा राख्नुभयो, सायद उहाँको बाबाले साइन्टिफिक भाषण हाम्रो युवाहरूले दिन्छ भन्नुभएको थियो, त्यस्तो सानो उमेरको मेमोरी चाहिँ त्यस्तो साइन्स चाहिँ सायद हार्वर्ड युनिभर्सिटी नै पढेर आउनु भएको जस्तै मलाई लाग्यो सिक्किममा। त्यही कारण सबै कुरा सानोको कुरा सबै स्पष्टसँगले उहाँले भन्नुभएको थियो हिजो, त्यसको निम्ति पनि उहाँलाई बधाई छ, स्वागत छ। किनभने हामी चाहन्छौँ सिक्किम क्रान्तिकारी मोर्चा जसको नेतृत्व सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूले गरिरहनु भएको छ, उहाँले युवाहरू अगाडि बढ्नुपर्छ। अभियसली हाम्रो पार्टीमा युवाहरू छन्, तर त्यसरी नै अरू पार्टीमा पनि युवा आउँदाखेरि हामी पनि खुसी हुन्छ, स्वागत पनि म जनाउन चाहन्छु। र सञ्जय राईज्यूले भन्नुभएको जस्तै उहाँ चाहिँ पक्कै पनि चामलिङ साहबको छोरी हुनुहुन्छ। त्यो नार्सिसिजम जुन चाहिँ एउटा ह्याङओभर छ, मलाई मात्रै ज्ञान भएको भन्ने कुरा चाहिँ बाउको कम्प्लिट क्यारेक्टर चाहिँ छोरीमाथि आएको भन्ने कुरा पनि हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ अहिले पनि जुन चाहिँ अर्ग्यानिक फार्मिङको कुरा गर्नुभयो उहाँले, अहिले पनि उहाँले 2003मा जुन चाहिँ उहाँले अर्ग्यानिक मुभमेन्ट सिक्किममा ल्याउनु भयो, त्यसलाई त सिक्किम क्रान्तिकारी मोर्चा न त हाम्रो नेताले कहीँ पनि गएर डिस्क्रेडिट गरेको छैन, किनभने हामी पनि राम्रो कुरालाई राम्रो हो भन्ने पार्टी हो र नेतृत्व पनि हाम्रो त्यही हो, सही कुरालाई सही नै भन्छौँ। तर 2003देखिको उहाँले जुन चाहिँ अर्ग्यानिक मुभमेन्ट स्टार्ट गर्नुभयो, 2016मा गएर चाहिँ त्यो एउटा अर्ग्यानिक हो स्टेट भनेर डिक्लेरेसन पनि भयो। तर त्यो बिचमा जुन चाहिँ फार्मर्स अथवा कृषकहरूले खटेको थियो, जब मेरो सिक्किममा फर्टिलाइजर्सहरू चाहिँ बन्द भएर अर्ग्यानिक प्रकारले हाम्रो उत्पादन हुनुपर्छ भन्दाखेरि त्यो कृषकहरू सफर हुँदाखेरि चाहिँ चामलिङ साहबले कहिले पनि इकोनोमिकली उहाँहरूलाई सपोर्ट गर्नु भएन। हिजो उहाँको युवाहरूले सम्भाषणमा भनिरहनु भएको थियो कि अहिलेको गाउँ बस्तीमा सुन बेचिन्जेल भएको छ भन्नुभएको छ। त्यो उहाँले चाहिँ आफ्नो इतिहासमा गएर हेर्नुपर्छ कि त्यति बेला जब फर्टिलाइजर्स चाहिँ सिक्किममा बन्द भयो र अर्ग्यानिक मुभमेन्ट स्टार्ट हुँदा जब कृषकहरूले चाहिँ आफ्नो जीविका चलाउन सकेको थिएन, प्रोडक्सन भएको थिएन, त्यो कृषकहरूलाई चाहिँ फिनेन्सियल सपोर्ट नहुँदाखेरि आफ्नो सुन बेचेर भए पनि, लोन लिएर भए पनि आफ्नो नानीहरू र घर चलाएको पनि छ। र उहाँले जुन चाहिँ ह्याङओभरको कुरा गरिरहनु भएको छ, नार्सिसिजमको कुरा गरिरहनु भएको छ, हेर्नुहोस् अर्ग्यानिक मुभमेन्ट चाहिँ चामलिङ साहबले मात्रै पेटेन्ट गरेको मुभमेन्ट होइन। अर्ग्यानिक मुभमेन्टको अथवा अर्ग्यानिक ब्रान्डको क्रेडिट चाहिँ सिक्किमको कृषकहरूलाई जानुपर्छ। र आजको दिनसम्म कुनै पनि चामलिङ साहबको सम्बोधन अथवा सम्भाषणमा कहिले पनि जुन चाहिँ कृषकको कारणले गर्दा, दुःख भोगेको कारणले गर्दाखेरि आज सिक्किम अर्ग्यानिक स्टेट भनेर डिक्लेयर गर्यो, त्यसमा बधाई छ उहाँलाई। तर अहिलेसम्म कुनै पनि सम्भाषणमा सिक्किमको कृषकहरूलाई उहाँले अप्रिसिएसन पनि गर्नुभएको छैन, एक्नोलेज पनि गर्नुभएको छैन।
र हिजो उहाँको एकजना युवा नेताले भनिरहनु भएको थियो कि काम गर्ने मेरू फल खाने ढेरू, त्यो चाहिँ यहाँ एप्लाई हुन्छ। काम गर्ने चाहिँ सबै कृषकहरू, तर फल खाने चाहिँ को भन्दा चामलिङ साहब। त्यसले गर्दा यो अर्ग्यानिक मुभमेन्टलाई चाहिँ एउटा व्यक्ति विशेष बनाएर सेलिब्रेसन गर्ने एउटा माध्यम मात्रै बनायो उहाँले कि अर्ग्यानिक मुभमेन्ट चाहिँ चामलिङ साहबले गरेको हो र चामलिङ साहब चाहिँ एकदमै ग्रेट हो, ग्लोबल लिडर्सको सन्दर्भमा उहाँ आउनुहुन्छ भन्ने त्यो सेलिब्रेसनमा मात्रै उहाँले सीमित गर्नुभयो। तर जुन चाहिँ फार्मर्सहरूले खट्नु भएको थियो, पसिना बगाउनु भएको थियो, जसरी आफ्नो क्राइसिसलाई उहाँले मिटअप गर्दै अगाडि बढिरहनु भएको थियो, त्यो फार्मर्सलाई कहिले पनि उहाँले एक्नोलेज गर्नु भएन। तसर्थ म यहाँबाट भन्न चाहन्छु कि अर्ग्यानिक मुभमेन्ट त उहाँले स्टार्ट गर्नुभयो, तर प्र्याक्टिकली चाहिँ यसलाई एउटा ब्रान्डमा मात्रै सीमित गर्नुभयो। त्यसको बादमा अर्ग्यानिक उत्पादनबाट चाहिँ हाम्रो कृषकहरूलाई र सिक्किमको जति पनि युवाहरू छ जसले एग्रिकल्चरलाई प्रोफेसनली अगाडि बढाउन चाहन्छ, फार्मिङलाई आफ्नो प्रोफेसनल सेक्टरमा लिन चाहन्छ, ती सम्पूर्ण युवा कृषकहरूलाई उहाँले कहिले पनि सपोर्ट गर्नु भएन, किनभने उहाँ त्यही ह्याङओभरमा नै हुनुहुन्थ्यो कि अर्ग्यानिक मुभमेन्ट मैले स्टार्ट गरेँ भनेर मात्रै उहाँ सीमित राख्नु भएको थियो त्यो ब्रान्डलाई। र त्यो मुभमेन्टलाई अगाडि आजको दिनमा हामीले उहाँहरूलाई कहिले पनि डिस्क्रेडिट गरेको छैनौँ। कुनै पनि सम्भाषणमा हाम्रो नेता, हाम्रो पार्टीका जति पनि वरिष्ठ नेताहरूले कहिले पनि डिस्क्रेडिट गरेको छैनौँ। तर फेरि आज तपाईँहरूको माध्यमबाट म यो भन्न चाहन्छु, अर्ग्यानिक मुभमेन्टको प्र्याक्टिकली त्यो ब्रान्डलाई लिएर आज सिक्किमको जति पनि कृषक, जति पनि उद्यमी युवाहरू हुनुहुन्छ उहाँलाई सपोर्ट गर्ने सिस्टम चाहिँ पोस्ट 2019 सिक्किम क्रान्तिकारी मोर्चा सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा आए पश्चात मात्रै आज सपोर्ट भइरहेको छ। र त्यसरी नै त्यो डल्ले खोर्सानीको पनि कुरा आएको थियो र डल्ले खोर्सानीको तपाईँलाई थाहा छ, हालैमा न्युजमा पनि आएको थियो होइन। डल्ले हिजो उहाँले तार्किक रूपमा देखाइरहेको थियो यहाँको वक्ताले भनेर पनि उहाँले भनिरहनु भएको थियो। तर यो म भन्न चाहन्छु, हेर्नुहोस्, यो प्र्याक्टिकली पोलिटिक्समा मञ्चमा आएर सिम्बोलिजम चलाउनु एकदम सजिलो हो, तर डल्लेलाई अर्ग्यानिक बनाएर ब्रान्डमा मात्रै देखाएर हामी चाहिँ अर्ग्यानिक हो भन्नु र आज डल्लेलाई चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा लानु चाहिँ एउटा कुरा हो, अर्को कुरा हो त्यो। त्यसले गर्दा कस्तो प्रकारले चाहिँ हर्टिकल्चर डिपार्टमेन्ट र एग्रिकल्चर डिपार्टमेन्टले काम गरिरहेको छ भने चाहिँ अपोजिसन पार्टीलाई चाहिँ गएर डल्ले चाहिँ आफ्नो पोलिटिकल सिम्बोलिजममा सीमित नराखेर चाहिँ एसकेएम सरकारको नेतृत्वमा डल्लेलाई उत्पादन गर्ने जति पनि अर्ग्यानिक प्रकारले उत्पादन गर्ने प्रोग्रेसिभ फार्मर्सलाई चाहिँ हाम्रो सरकारमा कसरी फाइदा भइरहेको छ भन्ने कुरालाई पनि रिसर्च गरेर तपाईँको नेताले भनेको चाहिँ साइन्टिफिक प्रकारले आफ्नो सम्भाषण र सम्बोधनमा राख्नुहोस् भनेर म यहाँबाट भन्न चाहन्छु। किनभने अर्ग्यानिक ब्रान्ड र अर्ग्यानिक प्रडक्टको मार्केटिङलाई बहुत ज्यादा भिन्नता छ। त्यसरी नै कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टले जसरी मार्केट लिङ्केजेसमा काम गरिरहेको छ, ऱ्याम्पमा गएर रिसर्च गर्नुहोस् तपाईँहरू होइन, कुन चाहिँ एजेन्सीले हाम्रो प्रडक्टलाई चाहिँ एक्सपोर्ट गरेर बाहिर लाँदैछ भन्ने कुराहरू भयो, कसरी चाहिँ यो प्रडक्सनको सप्लाई चेन भयो होइन, त्यो सबै कुराहरूलाई चाहिँ जति पनि युवाहरू हुनुहुन्छ एसडिएफ पार्टीमा तपाईँले गएर फर्स्टमा त्यो रिसर्च गर्नुहोस्, साइन्टिफिकली भन्दैछु म, साइन्टिफिकली रिसर्च गर्नुहोस्, अन्त त्यो प्रमाण चाहिँ आफैले ल्याएर बुझ्नुहोस् र आफ्नो सम्बोधनमा यो कुराहरू राख्नुहोस् भनेर म यहाँबाट निवेदन गर्न चाहन्छु। र चामलिङ साहबले अर्को कुरा खिल्ली पनि उडाइरहनु भएको थियो त्यो आफ्नो सम्बोधनमा कि फिस मेला लाउँछ होइन, तम्बोला मेला लाउँछ भनिरहनु भएको छ। उहाँको आफ्नो त्यो समयमा पनि जनता मेला पनि लागेको, त्यसो भए उहाँले जनताको खिल्ली उडाउनु हुँदो रहेछ। जब मेला लागेको हो होइन, त्यो जब मेलामा त विभिन्न सिक्किमको युवाहरूले काम पाउनुपर्छ भनेर नै जब मेलालाई त्यो जब पाउने युवाहरूको खिल्ली उडाउनु पर्ने उहाँले। तर फिस मेलामा मात्रै सीमित म यो कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु, किनभने फिस मेला चाहिँ कसको लागि गरिन्छ भन्दाखेरि चाहिँ जसले चाहिँ फिस प्रडक्सनमा यहाँको फार्मर्सहरू संलग्न छ भने यो जति पनि प्रड्युसर्सहरू छ सिक्किममा उहाँहरूको निम्ति चाहिँ त्यो फिस मेला लगाइन्छ, जहाँनिर चाहिँ सेलर्स र बायर्सको मिट हुन्छ। त्यो कुनै खिल्ली गर्ने अथवा उहाँको हाँसोको पात्रमा आफ्नो सम्बोधनमा राखेर म हिट हुने त्यो केही पनि होइन। तर आज म साइन्टिफिकली भन्न चाहन्छु कि फिस मेलाले गर्दा चाहिँ हाम्रो जति पनि फिस प्रडक्सन गर्ने जति पनि फार्मर्सहरू छ, जस्तै लगभग नेसनल फिसरिज डिजिटल प्लेटफर्ममा चाहिँ रेजिस्टर भएको अनुसार चाहिँ 1729 कन्फर्म रेजिस्ट्रेसन रहेछ। यतिजना फार्मर्सहरूको चाहिँ जीविका चल्ने माध्यम उहाँहरूले अझै पनि इकोनोमिकली उहाँहरू बेनिफिट होस्, अझै पनि अगाडि बढोस् भन्ने हेतुले हाम्रो सरकारले काम गरिरहेछ। ती सम्पूर्ण 1729 जना फिस जसले प्रड्युस गर्नुहुन्छ, जसले त्यहाँनिर प्रडक्सनमा मिन्स एन्गेज हुनुहुन्छ, उहाँहरूको पो खिल्ली उडाएको हो त। र आज उहाँले म एकदम जनताको नेता हो, गरिबको नेता हो भन्ने नेताको भाषाको शैली देखेर म आफै छक्कै परेको छु। र सिक्किम क्रान्तिकारी मोर्चाले हाम्रो सरकार आए पश्चात कि हाम्रो सरकारको मेन प्रायोरिटी के थियो भन्दाखेरि हामीले Directorate under Animal Husbandry and Veterinary Services डिपार्टमेन्टमा जुन चाहिँ फिसको हुन्थ्यो प्रडक्सन 2025-24मा चाहिँ त्यसलाई फिसरिज डिपार्टमेन्टमा नै फुल फ्लेजेड फिसरिज डिपार्टमेन्टमा चाहिँ कन्भर्ट गरेको छ। त्यसरी नै अन्य स्किम्सहरू छ। यो आज म तपाईँहरूको अगाडि किन भन्दैछु भन्दाखेरि चाहिँ उहाँले साइन्टिफिक कुराको मात्रै कुरा गरिबस्नुहुन्छ। त्यसै गर्दा साइन्टिफिक कुरालाई चाहिँ आजको दिनमा स्ट्याटिस्टिक्स र डेटाले फुलफिल गर्छ। त्यसरी सिक्किममा फर्स्ट स्टेट फिसरिज स्किम्स बनेको थियो 28 अक्टोबर 2021मा। त्यसरी नै 60% सब्सिडी चाहिँ प्रोभाइड गरेको छ जहाँनिर फिस फार्मर्स र फिसरम्यानको फिसिङ इक्विपमेन्ट किन्नको निम्ति। त्यसरी नै टोटल सब्सिडीहरू पनि डिस्चार्ज भइसकेको छ सरकारको माध्यमबाट। त्यसरी नै हामी चाहिँ जो पनि फिससँग अथवा माछासँग अथवा माछाको प्रडक्सनमा इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई चाहिँ इकोनोमिकली एम्पावर गर्ने काम गर्ने सरकार हो र नेतृत्व पनि त्यही हो हाम्रो। र उहाँ जस्तो फिस मेलालाई चाहिँ जनता समक्ष आफ्नो सम्बोधनमा राखेर चाहिँ फिस मेलाको फिस उत्पादन गर्ने मात्रै होइन तर गरिबको नै खिल्ली उडाएको जस्तै मलाई लाग्यो। तसर्थ यो अर्ग्यानिक डल्ले फिसको कुरा गर्दा गर्दा उहाँले के भन्नुभएको छ कि सिक्किमको युवाहरू चाहिँ अहिले हाम्रो सरकारले चाहिँ तम्बोला मेला मात्रै गराएको भन्नुभएको छ, तर सिक्किमको युवाहरूलाई चाहिँ उद्यमीतर्फ लाने, सिक्किमको युवाहरूले चाहिँ उद्यमी गर्नुपर्छ, फिनेन्सियली एम्पावर हुनुपर्छ, सरकारी काम मात्रै खोज्नु हुँदैन र त्यस्तो युवाहरूलाई चाहिँ हामीले अन्टरप्रिनरसिपमा डाइभर्ट गर्नुको निम्ति नै हामीले काम गरिरहेका छौँ र त्यस्तो मेलाहरू लगाइरहेको छौँ। तर यहाँनिर तम्बोला मेला भन्दाखेरि चाहिँ सिक्किमको स्टार्टअप इकोसिस्टम, सिक्किमको उद्यमीहरूको अन्टरप्रिनरसिपको इकोसिस्टमलाई नै उहाँले खिल्ली उडाइरहनु भएको थियो। मलाई एकदम दुःख पनि लाग्यो, उहाँले आफ्नो समयको स्टार्टअप स्किमको कुरा गर्नुभयो, त्यो सम्पूर्ण जनसाधारणलाई थाहा छ। स्टार्टअप स्किम त स्टार्ट गर्नुभयो नि उहाँले, तर त्यो राइट एग्रोप्रिनर्स, राइट टेक्निकल एस्पेक्टमा आउने अन्टरप्रिनर्सलाई कहिले पनि त्यो स्किम पुगेन। तर लगभग जस्तै 700 जनाको स्किम थियो भने 600वटा त इनोभा नै किन्नु मात्रै उहाँको सरकारमा दिएको थियो। त्यो पनि कसलाई भन्दा त्यो अन्टरप्रिनरसिपको स्किम चाहिँ 600 जस्तो जना मान्छेलाई चाहिँ इनोभा मात्रै किन्नु भएको थियो, जुन चाहिँ त्यो एकदमै त्यो स्किमको विरुद्ध हो र एकदमै त्यो सिक्किमको उद्यमीहरूको निम्ति चाहिँ त्यो विरुद्धको त्यो स्किम थियो। तर हाम्रो सरकारमा आएर आजको दिनमा जति पनि स्टार्टअप स्किल युथ स्टार्टअप स्किम छ त्यो चाहिँ पक्का अन्टरप्रिनर्सले पाएको छ। त्यो पनि तपाईँले कमर्स एन्ड इन्डस्ट्री डिपार्टमेन्टमा गएर तपाईँले त्यसको डेटा पनि लिनु सक्नुहुन्छ। र एसडिएफको जति पनि पार्टीका कर्मीहरू हुनुहुन्छ तपाईँले गएर रिसर्च गर्नुहोस्, लगभग 4000 जस्तो startup youth skill startup youth स्किमको अन्त 4000को थियो भने अलमोस्ट 3000 जनाले त्यसको बेनिफिट उठाइसकेको छ। त्यसरी नै अन्य ट्रेनिङ्स पनि हाम्रो सरकारद्वारा सिक्किमको उद्यमीलाई बढाउनु मिन्स हामीले अपर्च्युनिटी क्रिएट गरिरहेको छौँ। त्यसरी नै चामलिङ साहबले हिजो चामलिङ साहबको गभर्नेन्स र चामलिङ साहबको उपलब्धिहरू गुगलमा गयो भने पाइहाल्छ पनि उहाँले भन्नुभएको छ। र उहाँलाई म निवेदन गर्न चाहन्छु कि जुन चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयको जुन चाहिँ एउटा सपना छ सिक्किमको युवाहरू उद्यमी हुनुपर्छ, वान फ्यामिली वान अन्टरप्रिनरसिप जुन चाहिँ एउटा कन्सेप्ट बोक्नु भएको थियो त्यसलाई स्टेट अफ केरला र स्टेट अफ आन्ध्र प्रदेश जस्तोले पनि रेप्लिकेट गरिरहनु भएको छ। र यो पनि तपाईँले गुगलमा गएर खोज्दाखेरि हुन्छ, सायद त्यसलाई तपाईँलाई सेटिस्फाई गर्छ जस्तो मलाई लाग्छ। र उहाँले अझै सबभन्दा राम्रो कुरा चाहिँ के भन्नुभयो, सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा गरिरहनु भएको थियो। एसडिएफ सरकारमा उहाँले फोकस गरेको नै 1993देखि 1994सम्म चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलमा पुरा काम गर्यो भन्नुभएको छ। म अचम्म के लाग्छ भन्दा चामलिङ साहबले हरेक कुरालाई किन आफ्नो विशेषता मात्रै देखाउनुको लागि अगाडि बढाउनुहुन्छ जस्तो मलाई लाग्छ। दुःख पनि लाग्छ। सिक्किम चाहिँ एकजना सिङ्गो व्यक्तिले मात्रै चल्दैन, सिक्किम हरेक सिक्किमको जनता, हरेक जुडिसियरी, हरेक एक्जिक्युटिभ, हरेक लेजिस्लेचरले गर्दा चल्छ सिक्किमको सिक्किम। र आज एकजना व्यक्तिले हरेक कुरामा क्रेडिट दिन्छ। यो सस्टेनेबल डेभलपमेन्ट गोलको पनि हिजो उहाँले आफ्नो सम्भाषणमा राखिरहनु भएको थियो कि उहाँको सरकार चाहिँ एसडिजीमा फोकस छ अरे। आज यो तपाईँले डेस्मीमा गएर पनि यो रिपोर्ट हेर्न सक्नुहुन्छ कि सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ चामलिङ साहबले पेटेन्ट गरेको केही पनि होइन। सस्टेनेबल डेभलपमेन्ट गोल जुन चाहिँ 70वटा सस्टेनेबल डेभलपमेन्ट गोल छ त्यो चाहिँ युनाइटेड नेसन अर्गनाइजेसनले चाहिँ 2030सम्म चाहिँ हामी चाहिँ एसडिजिसको सबै कमिटमेन्ट्सहरू फुलफिल गर्नुपर्छ भनेर चाहिँ सिक्किममा मात्रै होइन, भारतमा मात्रै होइन, पुरा ग्लोबमा नै त्यो कुरा युएनएले राखिसक्नु भएको छ। तर उहाँको सम्भाषण फेरि पनि हामी एसडिजी चाहिँ उहाँले नै पेटेन्ट गरेको हिसाबले बोलिरहनु भएको थियो। र यो एसडिजीको यो रिपोर्ट चाहिँ तपाईँले डेस्मीमा गएर हेर्नु सक्नुहुन्छ कि उहाँको सरकारमा 2018मा यो एसडिजीको पर्फर्मेन्स इन्डेक्स अनुसार चाहिँ हामी 15th नम्बरमा थियो रहेछ सिक्किम। र त्यसको बादमा 2019मा हाम्रो सरकार आयो, हामी 7मा आयौँ। 2020मा आयो, हामी 8मा आयौँ। कोभिडको क्राइसिसले अन्य काम केही पनि हुन सकेन। 2024मा आउँदाखेरि चाहिँ हामी आज एज अ फ्रन्ट रनर चाहिँ 6 नम्बरमा छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले बुझ्नुपर्छ कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जुन चाहिँ चामलिङ साहबले पेटेन्ट गरेको सस्टेनेबल गोल होइन, र त्यो सस्टेनेबल डेभलपमेन्ट गोलमा हामीले आफ्नो भाषामा राख्दैन होला, तर हाम्रो नेतृत्व सिरियस भएर नै सस्टेनेबल गोलमा काम गरिरहेको छौँ। त्यसमा तपाईँलाई इम्पोर्टेन्ट पार्ट के आउँछ भने क्लाइमेट एक्सनमा, सस्टेनेबल डेभलपमेन्ट गोलको क्लाइमेट एक्सनमा नम्बर 1 ऱ्याङ्कमा छौँ सिक्किम, जेन्डर इक्वालिटीमा ऱ्याङ्क 4मा छौँ, क्लिन वाटर एन्ड सेनिटेसनमा ऱ्याङ्क 5मा छौँ। त्यसरी नै यो अन्य रिपोर्टहरू तपाईँ गएर चाहिँ डेस्मीमा गएर तपाईँले हेर्नु सक्नुहुन्छ। र यो अन्तमा तपाईँलाई म यो साइन्टिफिक एउटा डेटा पनि दिँदैछु कि उहाँले हिजो आफ्नो सम्बोधनमा राख्नु हुँदै थियो, आवास योजना अहिले केही पनि बन्नेको छैन, घरहरू केही पनि बन्नेको छैन, हाम्रो पालिमा मात्रै पक्का घरहरू बन्यो। यो पनि गएर तपाईँ डेस्मीमा नै हेर्नुहोस् यो रिपोर्ट पनि। यसमा तपाईँले 2006मा चाहिँ 29.1818 पक्का हाउसेस थियो भने आजको दिनमा चाहिँ हाम्रो 64.8 पक्का हाउसेस छ। र तपाईँले यो डेटाको थ्रुबाट साइन्टिफिकली तपाईँहरूले आफ्नो रिपोर्ट पब्लिस गरेर उहाँलाई यसको एन्सर तपाईँहरूको माध्यमबाट हामी दिन पनि चाहन्छौँ। र अन्तमा यति मात्रै भन्न चाहन्छु कि जति पनि एसडिएफका युवाहरू हुनुहुन्छ, जसले पनि अहिले पनि उहाँ नै हुनुहुन्छ अल्टिमेट मान्छे, उहाँ नै हुनुहुन्छ अल्टिमेट सेभियर सोच्नुहुन्छ भने चाहिँ तपाईँहरू पनि त्यहाँनिर त्यो भुल धारणामा नबस्नुहोस्। अझै बाहिर गएर तपाईँको नेताले भनेको जस्तै रिसर्च गर्नुहोस्, इन्भेस्टिगेट गर्नुहोस्, तब मात्रै तपाईँले चाल पाउनुहुन्छ कि कस्तो प्रकारले काम भइरहेको छ। र हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा र हाम्रो नेतृत्व श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको सिक्किमलाई सुनौलो, समृद्ध र सामर्थ्य सिक्किम बनाउनु चाहिँ सिक्किमको एकजना व्यक्ति मात्रै भएर हुँदैन, सिक्किमको हरेक सिटिजन हुनुपर्छ। र स्पेसली युवा जो 55% सिक्किमको युवाहरू हुनुहुन्छ, उहाँहरूको सबै इन्भल्भमेन्टले गर्दा मात्रै त्यो सपना साकार हुन्छ भन्ने विश्वास उहाँले राख्नुभएको छ। र अन्तमा फेरि पनि तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र फेरि पनि हाम्रो यो प्रेस कन्फरेन्सलाई हाम्रो विकास भूषणज्यूको अगाडि बढाउनुहुन्छ भन्ने भन्न चाहन्छु।
युगेनज्यूलाई धेरै धेरै धन्यवाद। र समय पनि धेरै बितेको छ र म आफ्नो कुराहरू एकदम स्पिडमा लान चाहन्छु र पत्रकार महोदयहरूलाई फेरि पनि स्वागत जनाउँदै र विशेष गरेर जुन पूर्व मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यूले उठाउनु भएको सम्भाषणमै म टिका टिप्पणी गर्न चाहन्छु र उहाँले जुन सम्पूर्ण क्रान्ति दिवसको अवसरमा एउटा दुःखलाग्दो टिप्पणी गर्नुभयो, उहाँको विवेकताले पुगेर हो या त विवेकताले नपुगेर यो गर्नुभयो, यस्तो टिप्पणी उहाँबाट आशा गरेका थिएनौँ। 25 वर्ष मुख्यमन्त्री हुने व्यक्तिले र त्यही समुदायभित्र पर्ने व्यक्तिले अब नेपाली समुदायलाई साह्रो छ है, अब नेपाली समुदायलाई आउने पपुलेसन सेन्ससमा चाहिँ कसरी डिफाइन हुन्छ, किनभने नेपाली भनेको त अर्कै देशको भन्ने जस्तो अङ्कित गर्नुभएको छ। यसलाई हामी खण्डन गर्छौँ, भर्त्सना गर्छौँ र सिक्किममा बसोबास गर्ने हामी इन्डिजिनियस एथनिक कम्युनिटीमा भोटे, लाप्चे, नेपाली साथै पुरानो व्यापारी पर्छौँ भनी नेपाली सिक्किमे नेपालीहरू सेन्ससमा कसरी डिफाइन गर्ने भन्ने जुन उहाँको तर्क छ, यो गलत उहाँले तर्क दिनुभएको छ। किन भन्दाखेरि उहाँलाई ज्ञात भएकै कुरा हो, भारतभरि बस्ने नेपालीहरूको निम्ति शिर खडा हुँदै नेपाली भाषा 8th schedule of Indian constitution August 20, 1992मा भएको थियो। त्यसरी नै सिक्किमको अफिसियल ल्याङ्ग्वेज एक्ट 1977मा नेपाली ल्याङ्ग्वेजलाई अफिसियल ल्याङ्ग्वेज अफ स्टेट भनेर भनिसकेको छ भने त्यसरी नै 2000 तपाईँको 2011 अनि 2001को सेन्ससमा Registrar General and Census Commissioner of India अनि स्टेटको त्यतिखेर नोडल एजेन्सी चाहिँ डेस्मी थियो।
अनि DESMI Directorate of Economic Statistics and Monitoring and Evaluation of Sikkim, DESMI चाहिँ नोडल एजेन्सी थियो। त्यतिखेर यो दुइटै सेन्ससमा नेपालीको पपुलेसन, सिक्किमे नेपालीको पपुलेसन डिफाइन गरिएको छ भने नेपाली कसरी अब आउँदो सेन्ससमा पस्छ भन्ने तर्क अनि व्याख्या उहाँको गलत हो। त्यसरी नै त्यस सेन्ससमा भारतभरि स्टेट वाइज भारतीय नेपालीहरू कहाँ कहाँ छन् भन्ने पनि सेन्ससमा डिफाइन गरेको छ 2001 अनि 2011 दुइटै सेन्ससमा। भनेपछि यसलाई गलत प्रकारले जुन पवन कुमार चामलिङले व्याख्या गर्नुभएको छ, यसले सम्पूर्ण सिक्किमे नेपालीहरूलाई आहत पुर्याउने काम उहाँले गर्नुभएको छ। अनि अर्को कुरा एकदमै महत्त्वपूर्ण, एउटा जाति वर्ग खस समुदायमा उहाँले जहिले पनि तुच्छ नजरले हेर्नुहुन्छ गर्नुभएको छ। यसमा उहाँलाई आत्तिनु पर्दैन, किन भन्दाखेरि यसमा खस समुदाय उहाँले खसको डेफिनेसन पहिले पनि उहाँको सरकारमा हामीले धेरैपल्ट उहाँलाई हाम्रो समुदायले उजुरी लाउँदाखेरि उहाँले गर्नु भएन भने एसकेएम सरकार आएर सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूले यो नोटिफिकेसन नम्बर 74 SWD ADM 2021 मा यो खसको डेफिनेसन दिएको छ। र त्यसरी नै उन्नयन सर्वेक्षण 2022 मा पनि Chhetri and Bahun under Khas category भनेर त्यहाँनिर मेन्सन गरिएको छ भने अघि मैले भनेको जस्तै अब आउने सेन्ससमा जुन चाहिँ Registrar General and Census Commissioner of इन्डियाले सिक्किमको डेस्मीलाई नोडल एजेन्सी बनाउँछ र त्यो बनाउँदाखेरि कुनै यसमा तार्किक कुरा नै छैन कि खस चाहिँ पर्दैन भनेर कुरालाई खसकै नाममा सेन्सस हुन्छ, किनभने डेस्मीले जब रिपोर्टहरू पेस गर्दाखेरि खस छेत्री बाहुनलाई खस भनेर डिफाइन गरेको छ भनेर त्यहाँनिर क्लियर रूपमा उहाँहरूले राख्नुहुनेछ। र जुन यो उहाँले यो नचाहिँदो कुरा गर्नुभएको छ, यसको हामी एसकेएम पार्टी तीव्र रूपमा आलोचना अनि खण्डन गर्न चाहन्छौँ। अनि अर्को उहाँले एकदमै दुःख लाग्दो कुरा गर्नुभएको छ र त्यसरी नै उहाँको चेला एउटै सिक्काको दुईटा पाटो भनेर हामी भन्छौँ, उहाँले पनि यो कुरामा निकै आवाज चर्को उठाउनु भएको थियो। श्रीमान गणेश राईज्यू अनि श्री पवन कुमार चामलिङज्यूले उहाँले एउटै स्वरमा बोल्नुभयो। के भन्दाखेरि यो सिक्किममा खस दिवस चाहिँ किन बिदा दिएको भनेर चाहिँ उहाँहरूले चाहिँ प्रश्न उठाउनु भयो। र अब खस छेत्री बाहुनले चाहिँ दसैँ चाहिँ नमान्दा भयो, दसैँ नमान भनेर चाहिँ वर्तमान सरकारले भनेको भनेर चाहिँ जुन प्रकारले अङ्कित गराउनु भयो, यसले चाहिँ सम्पूर्ण सिक्किमेली खस जातिलाई उहाँहरूले अवहेलना गर्नुभएको छ। उहाँहरूले हाम्रो खस समुदायको जाति सम्पूर्णलाई सम्पूर्णको मान सम्मानमा ठेस पुर्याउनु भएको छ भनेर म भन्न चाहन्छु। उहाँहरूलाई म यहाँबाट पाठ गराउन चाहन्छु कि खस दिवस जुन सरकारी बिदा घोषणा गरेको छ, यो चाहिँ खस समुदायको पहिचान र योगदानको सम्मान गर्ने दिन हो। सरकारी रूपमा सार्वजनिक बिदा घोषणा गरिएको छ र विभिन्न संस्था यो संस्थागत कार्यक्रम भएकोले गर्दा पारम्परिक पोसाक प्रदर्शनी, भाषा सम्मान कार्यक्रम आदि गरिन्छ भनेर चाहिँ यो यहाँबाट म भन्न चाहन्छु। त्यसरी नै दसैँ चाहिँ यो एउटा धार्मिक चाड हो, यो सार्वजनिक चाड हो, यो सम्पूर्ण केवल खस समुदायको मात्र चाड नभएर यो सम्पूर्ण सिक्किमेली समाजको चाड हो र यसलाई हामीले मनाउन गर्छौँ। यो धार्मिक आस्था बोकेको चाड हो र यसलाई चाहिँ जुन प्रकारले गलत व्याख्या यी दुवै नेताहरूले गर्नुभएको छ, यसले पनि खस समुदायलाई आहत पुगेको छ। त्यसरी नै यसबाट पनि प्रष्ट हुन्छ कि उहाँहरूको नजर खस समुदायप्रति ठिक छैन भनेर। किन भन्दाखेरि यो त सबैको अगाडि सर्वस्व छ कि 25 वर्षमा खस समुदायलाई जुन प्रकारले थिचोमिचोमा राखियो, जुन प्रकारले खस समुदायमाथि विभिन्न राजनैतिक दबावहरू गरियो, त्यसको साथसाथमा विभिन्न सरकारी कर्मचारीहरूलाई भिजिलेन्स लाउने भने सबैभन्दा बढी खस समुदायका तपाईँको कर्मचारीहरूलाई लगाइएको कुराहरू जगजाहिर छ र अहिले पनि उहाँहरू त्यही जातिपातीको राजनीतिमा हुनुहुन्छ भनेर यो कुराहरूबाट प्रष्ट भएको छ। र खस जातिलाई अलरेडी विभिन्न राज्यहरूले पनि तपाईँको उहाँहरूले आफ्नो तपाईँको विभिन्न कागजपत्रहरूमा ग्याजेटमा खस भनेर मेन्सन गरिएको छ भने यसलाई खस जातिलाई यसरी अवहेलना गर्नु चाहिँ गलत हो भनेर म यहाँबाट भन्नु चाहन्छु। र अब अर्को विषयवस्तुमा जानु चाहन्छु र विशेष गरेर पवन चामलिङ साहबले त्यस दिन 30,000 करोड लोन लिएको छ भनेर अनि डेफिसिएट बजेट पेश गरेको छ, डेफिसिएट रेभिन्यूमा चल्दैछ सरकार भनेर जुन आरोप लाउनु भएको छ त्यसलाई कडा शब्दमा म खण्डन गर्न चाहन्छु। उहाँ 25 वर्षसम्म फाइनेन्स मिनिस्टर हुनुहुन्थ्यो। उहाँले सिक्किमको फाइनेन्सियल स्ट्याटसलाई अध्ययन गरेको हुनुपर्छ र सिक्किमको फाइनेन्सको बारेमा बोल्दाखेरि उहाँले प्रपर डेटा अनि प्रपर एनालिसिसको साथमा बोल्नुपर्छ भनेर म यहाँबाट उहाँलाई सुझाव दिन चाहन्छु। हुन त अब उमेरको साथसाथमा उहाँको माइन्डले नै काम गर्नु छोडे जस्तो छ, किनभने उहाँको वक्तव्यले त्यो प्रकारले झल्किन्छ। अब यहाँनिर हामीलाई अर्को पार्टीले पनि यो धेरै लोन लियो के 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 भन्ने आरोपहरू लाउन चाहन्छ, त्यसलाई म सानो छोटकरीमा म स्पष्टीकरण दिन चाहन्छु। तपाईँको कुनै पनि स्टेटले डेप्ट अर्थात् लोन लिँदाखेरि चाहिँ Fiscal Responsibility and Budget Management Act आफ्नो स्टेटको हुन्छ। त्यसरी नै सिक्किमको नि the Sikkim Fiscal Responsibility and Budget Management Act 2010 छ, जसलाई सर्ट फर्ममा FRBM Act 2010 भनिन्छ। अनि यो 2021मा संशोधन भएको थियो र यो संशोधन हुनु पनि त्यसै सजिलो छैन। यो संशोधन हुनुको निम्ति तपाईँको फाइनेन्स कमिसनले मन्जुरी दिएको हुनुपर्छ। अनि फाइनेन्स कमिसनले मन्जुरी दिएको कारणले गर्दा 2021मा यो संशोधन भएको थियो र जुन चाहिँ फिस्कल डेफिसिटको टार्गेट चाहिँ यो तपाईँको FRBM ले जुन टार्गेट दिन्छ त्यो टार्गेट अनुरूप नै लिनुपर्छ र FRBM लाई चाहिँ कसले डाइरेक्सन दिन्छ भन्दाखेरि चाहिँ तपाईँको फाइनेन्स कमिसनले दिन्छ। र यसको टार्गेट कस्तो थियो भन्दाखेरि चाहिँ तपाईँको 2019-20मा यो 3% of gross state domestic product GSDP को 4%, 3% लिनु सक्थ्यो भने 2020-21मा जुन कोभिडको कारणले गर्दाखेरि फाइनेन्सियल बर्डन भएको थियो सम्पूर्ण स्टेटहरूमा, त्यतिखेर यो फाइनेन्स कमिसनले अर्थात् FRBM ले यसको यो टार्गेटलाई बढाएर तपाईँको 5% बनायो। त्यसरी नै अहिले 2021-22मा 4% छ अनि 2023-24मा 3%मा फेरि ल्याइएको छ। र जति पनि यो डेप्ट लिन्छ, बरोइङ लिन्छ, यो चाहिँ अथोराइज मात्रै लिन्छ, अनअथोराइज स्टेटले लिनु पाउँदैन। अनि यो लिनुको निम्ति पनि तपाईँको within the ceiling of Act of Constitution 293 para 3 अनुसार लिनु पर्छ र त्यसलाई फेरि अझै आरबिआईले भेटिङ गरेर मात्रै जति पनि लोन लिन्छ, आरबिआई विदाउट आरबिआईको भेटिङ, आरबिआईको अक्सन बिना लिनु पाउँदैन। अनि यो जति लोन लिएको छ यो लोन FRBM आरबिआईको गाइडलाइन्स अनुसारले लिएको अनि फाइनेन्स एक्टको अनुसारले लिएको भनेर म यहाँबाट भन्न चाहन्छु। र अनैतिक र त्यस्तो कुनै पनि लोन हामीले लिनै सक्दैनौँ भने कसरी लिएको, लिनै सक्दैनौँ भने त्यो लोन बेसी लियो भनेर तर्क गर्नु चाहिँ गलत हो भनेर म भन्न चाहन्छु। र अब एउटा कुरा म यहाँ भन्न चाहन्छु, तपाईँको यो लोनहरू यसमा अहिलेको प्रेजेन्ट हाम्रो लोनहरू अहिले लोन चाहिँ कति पुगेको छ नि 12,865 करोड पुगेको छ। त्यसमा 449 चाहिँ इन्ट्रेस्ट फ्री लोन छ र यो इन्ट्रेस्ट फ्री लोन चाहिँ Special Assistance to State for Capital Investment SSSCI को अन्डरमा लिएको छ। यो चाहिँ लन्च भएको थियो गभर्मेन्ट अफ इन्डियाले 2021मा। र यसलाई चाहिँ कसरी भनेको छ नि, यो इन्ट्रेस्ट फ्री लोन चाहिँ जब निर्मला सीतारामन म्याडमले फाइनेन्स मिनिस्टरले बजेट स्पिच पेस गर्नुहुँदै थियो त्यतिखेर चाहिँ यो जुन चाहिँ Special Assistance to State for Capital Investment loan छ जुन चाहिँ, यो चाहिँ it will be eventually become a grants भनेर भनेको छ, किनभने आफ्टर 50 इयर्स भनेको धेरै लामो समय इन्ट्रेस्ट फ्री लोन हो। र यो interest free loan with the यो क्याप अफ यो जुन चाहिँ मैले भने एफआरबिएम अनि तपाईँको फाइनेन्स कमिसन एक्ट अनुसारले अनि तपाईँको फिस्कल डेफिसिटको जुन टार्गेट छ त्यो अनुसारले लिएको भनेर म भन्न चाहन्छु। त्यसको साथसाथमा लोन कसरी उनीहरूले डिफाइन गर्छ गभर्मेन्ट अफ इन्डियाले भन्दाखेरि चाहिँ हाम्रो जिएसडिपी पनि त बढ्यो अनि डेप्ट रेसियो पनि बढ्यो, त्यसरी नै इन्फ्लेसन पनि बढ्यो। जब इन्फ्लेसन बढ्छ त्यतिखेर लोन ज्यादा लिने क्यापेसिटी हुन्छ। यो कुराहरू पनि याद गर्नुपर्छ। किन भन्दाखेरि जब भण्डारी साहबको गभर्मेन्ट छोडेको थियो त्यतिखेर खालि सिक्किमको डेप्ट चाहिँ 95 क्रोर्स थियो। त्यसरी नै चामलिङ साहबले गभर्मेन्ट छोड्दाखेरि यो डेप्ट चाहिँ 5451 क्रोर्स पुगेको थियो। यो कुरा पनि म यहाँबाट जगजाहिर गर्न चाहन्छु र स्पेसल एउटा मेन्सन गर्न चाहन्छु, हाम्रो सरकार आएर चाहिँ गभर्मेन्ट ग्यारेन्टी एक रुपियाँ पनि लिएको छैन, गभर्मेन्ट ग्यारेन्टी डेप्ट। तर चामलिङ सरकारमा चाहिँ तपाईँको गभर्मेन्ट ग्यारेन्टी बसेर जुन लोन लिएको थियो त्यो 4321 क्रोर्स लिएको थियो। त्यो अहिले हामीले तिरेर चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ यो चाहिँ 1240 क्रोर्समा पुऱ्याएको छौँ र यो हामी फ्युचरमा गएर यो मिना गर्नेछौँ। हामी त्यो स्टेजमा पुगेको छौँ। त्यसरी नै अर्को उहाँले यो रेभिन्यू डेफिसिटको कुरा उठाउनु भएको छ। हाम्रो गभर्मेन्ट आएर 2021मा रेभिन्यू डेफिसिट भएको थियो, किनभने त्यतिखेर कोभिडले गर्दा केवल सिक्किम मात्र होइन सम्पूर्ण स्टेटहरू रेभिन्यू डेफिसिट भएको थियो भने त्यतिखेर 749 क्रोर्स रेभिन्यू डेफिसिट भएको थियो भने तपाईँको 2022मा सरप्लस रेभिन्यू भएको छ 411 क्रोर्स। त्यसरी नै तपाईँको 23मा 473 क्रोर्स, त्यहाँदेखि तपाईँको 2024-25मा अहिले 380 क्रोर्स तपाईँको सरप्लस भएको छ। यो कुरा पनि म उहाँहरूलाई जानकारी दिन चाहन्छु र यो डाटाहरू तपाईँले फाइनेन्स डिपार्टमेन्टबाट लिनु सक्नुहुन्छ, उहाँहरूले एक्सेस गर्नु सक्नुहुन्छ र डाटाको अनुसारले उहाँहरू बोल्ने भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु। त्यसरी नै उहाँले भन्नुभयो मैले बनाएको सबै यो सिक्किम गरिब आवास योजना चाहिँ मैले पैसा राखेको र अहिले एसकेएम गभर्मेन्टले चाहिँ यो भटाभट दिँदैछ भनेर भन्नुभयो। यो एकदम गलत कुरा हो र यो उहाँले झुटो कुरा राख्नु भएछ। यसमा पनि म कडा शब्दमा टिप्पणी गर्न चाहन्छु, किनभने सिक्किम गरिब आवास योजना यो हाम्रो सरकारको फ्ल्यागसिप प्रोग्राम हो र यो योजना 2020-21को फाइनेन्सियल इयरमा पैसा राखेर कोभिडको टाइम थियो त्यहाँदेखि सुरु भएको योजना हो। म यो मिडियाको माध्यमबाट सम्पूर्ण जनतालाई जानकारी दिन चाहन्छु। तर जुन उहाँले सुरु गर्नुभएको chief minister rural housing scheme, जसको गुणस्तर एकदमै कम्ती थियो, जो एकदमै बनाएर घरहरू एक सालमा भत्किएको कुराहरू सबैको अगाडि यथावत छ, त्यो सिएमआरएसमा बनाउनु निम्ति चाहिँ 36 क्रोड चाहिँ हुडको loan through housing development बोर्डबाट लिएको थियो। त्यो चाहिँ अहिले हामीले तिरिरहेका छौँ र सरी 361 क्रोर्स रहेछ, 36 होइन 361 क्रोर्स अहिले हामीले तिरेर चाहिँ त्यो चाहिँ 258 क्रोर्समा पुऱ्याएको छ। त्यो लोन हामीले हाम्रो सरकारले तिरिरहेको छ। त्यसरी नै सेक्रेटरिएट जुन बनाएको छ त्यसमा खालि 20% मात्रै उहाँले बिल भुक्तान गर्नुभएको थियो, हाम्रो सरकार आएर 80% बिल भुक्तान भएको छ। त्यसरी नै सोकेथाङ हस्पिटलको बिल पनि उहाँले केवल 20 to 22% मात्रै दिनुभएको थियो, अरू बिलहरू पेन्डिङ बिलहरू हाम्रो सरकार आएर गरेको। भालेढुङ्गा तपाईँको रोपवे प्रोजेक्टको नि बिल खालि 10% मात्रै दिएको थियो, 90% बिल हामीले दिएको। यो कुराहरू म उहाँलाई भन्न चाहन्छु र गलत व्याख्या गरेर जनतालाई दिग्भ्रमित नगर्ने भनेर म यहाँबाट उहाँलाई आह्वान गर्न चाहन्छु। त्यसरी नै उहाँले अर्को कुरा उठाउनु भएको छ, नेपाली सिट एसकेएमले कसरी दिँदो रहेछ म हेर्छु, नेपाली सिट किन नल्याएको, यिनीहरूले घोषणाहरू गरेको थियो भनेर भन्नुभएको छ। त्यसरी नै अर्को पार्टीले पनि भन्नुभएको छ। यसमा म यही भन्न चाहन्छु, नेपाली सिटको विषय हामीले उठाएको पक्का हो, तर त्योभन्दा ठुलो हामीले अहिले काम गरिरहेको छौँ त्यो हो 12 लेफ्ट आउट कम्युनिटिजलाई ट्राइबल स्टेटस दिलाउनमा। र हाम्रो प्राइम अहिले फोकस भनेको हाम्रो सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू यसमा लागि पर्नुभएको छ र कमिटी पनि बनाएको छ र 12 लेफ्ट आउट कम्युनिटीले यदि ट्राइबल पायो भने भोलि दिनमा ट्राइबल भएमा सम्पूर्ण स्टेटै ट्राइबल हुन्छ र सम्पूर्ण स्टेटै ट्राइबल भएको खण्डमा डाइरेक्टली इन्डाइरेक्टली सबै नै तपाईँको आरक्षणभित्र पर्नेछन् भनेर म यहाँबाट भन्न चाहन्छु। र यो इक्जाम्पल म दिन चाहन्छु, जस्तो मणिपुर, अरुणाचल, मिजोराम ट्राइबल स्टेट भएको कारणले गर्दा सम्पूर्ण स्टेट नै आरक्षित छ। हामी यो नेपाली सिट भन्दा नि ठुलो हामी सम्पूर्ण छुटेका 12 जातिलाई न्याय दिने तर्फ हामी काम गरिरहेका छौँ। यो कुरा पनि म यहाँबाट स्पष्ट रूपले भन्दै आफ्नो कुराहरू यहीँ विराम गर्न चाहन्छु। धन्यवाद। म अब जेको खालिङज्यूलाई आफ्नो कुराहरू राख्ने म।
यहाँहरू सबैलाई गुड आफ्टरनुन। समय निकै लामो गएको छ, लगभग हाम्रो प्रेस कन्फरेन्स 1 घन्टा भयो र मेरा प्रवक्ता साथीहरूले प्राय प्राय कुरा बताइसक्नु भएको छ। हामी सिधै क्वेसन एन्सरमा जाउँ। केही क्वेसनहरू छ तपाईँहरूको? केही छ? अच्छा, आजको यो प्रेस कन्फरेन्समा कस्तो भन्नुपर्ने खासै कुराहरू छैन। अनि मेरो व्यक्तिगत कुरा गर्नु हो भने प्रेस कन्फरेन्समा मलाई त्यति बेसी बोल्न पनि मन छैन। किन मन छैन भने एउटा जिम्मेवारी निर्वाह हामीले गर्नुपर्छ, त्यसको निम्ति म यहाँ उपस्थित छु। तर व्यक्तिगत रूपले भन्नु हो भने खासै बोल्न मलाई मन छैन। किन बोल्न मन छैन भने कुरा स्ट्रेट छ, म क्षमा पनि चाहन्छु। आदरणीय भूतपूर्व मुख्यमन्त्री श्रीमान पवन चामलिङ जतिको गिरेर म बोल्न सक्दिनँ, त्यस कारणले गर्दा मलाई बोल्न नै मन छैन। अब 22 तारिक उहाँले भनेको कुराहरूको हामीले यहाँ प्रति उत्तर दिनु हो भने कि चाहिँ म पनि उहाँ जस्तै गिरेर बोल्नु पर्यो, जो म सक्दिनँ। यो माइकलाई मैले थुक्नु पर्यो, जो म थुक्नु सक्दिनँ। कसरी थुक्नु? आजको यो शिक्षित सभ्य संसारमा हामी पशुलाई त अँगालो हालेर माया गर्छौँ। आज हामी हिजोको अशिक्षित अलिक असभ्य समाजमा ढुङ्गाले हिर्काइने पशुहरूलाई आज हामी माया गरेर आफ्नै ओछ्यानमा सुताउँछौँ। समय यसरी परिवर्तन भएर सभ्य बनेको छ, शिक्षित बनेको छ अनि मानव सोच यति माथि पुगेको छ। तर यस्तो मानव समाज यति माथि पुगेको बेला हाम्रो भूतपूर्व मुख्यमन्त्री श्रीमान पवन चामलिङज्यूले चाहिँ छेउमा हार्वर्ड युनिभर्सिटीबाट पढेर आएको छोरीको अगाडि माइकलाई थुक्छ। म के बोल्नु अब? मैले के बोल्नु अब? मेरो बोल्ने शब्दै छैन। म कसरी दाँजिनु उहाँहरूसँग? म यति गिर्नै सक्दिनँ। त्यस कारणले गर्दा मलाई बोल्ने मनै छैन। उमेरले मानिसलाई बुद्धिमानी बनाउँछ। उमेरको सिँढी चढ्दै गएपछि मानिसको बुद्धि पाक्छ, बुद्धिमानी हुन्छ, अनुभवी हुन्छ, परिपक्व हुन्छ, ज्ञानी हुन्छ भन्ने कुरा झुटो रहेछ भनेर गत 22 तारिक अति आदरणीय पवन चामलिङज्यूले विश्वलाई नै देखाइदिनु भयो। किनभने उहाँ सत्तामा हुँदा पनि जनताको अगाडि माइकलाई थुकेको थुप्रैचोटि प्रेसले देखेको हो, मैले पनि देखेको हो। अनि सत्ताबाट बाहिरिएपछि पनि उहाँले माइकलाई नै थुक्दैछ। त्यस्ता व्यक्तिलाई मैले आज कसरी जवाब दिनु? उनी एउटा असल लिडर हुन सकेनन्, उनी एउटा असल मुख्यमन्त्री पनि हुन सकेनन्। बडो अफसोसको कुरा, उहाँ एउटा असल बाबु, असल फादर, असल प्यारेन्ट्स पनि हुन सकेनन्। नत्र हो भने मभन्दा 15-20 वर्ष सानो उमेरको छोरीको सामु बाउ भएर माइकमा त्यसरी थुक्नु भनेको अति असभ्य कुरा हो। म त्यति असभ्य हुन सक्दिनँ। त्यस कारणले गर्दाखेरि म आज 22 तारिक श्री पवन चामलिङज्यूले बोलेको कुराहरूको प्रत्युत्तर दिनै नसक्ने अवस्थामा छु। खालि यति मात्रै भन्न चाहन्छु, उनले बोलेको कुराहरू नितान्त असभ्य छ। आजको सभ्य समाजले यो स्वीकार गर्दैन। उनले लगाएको आरोपहरू पूर्ण रूपले झुटो छ। आजको पारदर्शी समाजमा यो टिक्नै सक्दैन। उनले बोलेको कुराहरूको कुनै औचित्य नै छैन। आजको शिक्षित समाजमा त्यसको कुनै वजुद नै छैन। सिक्किम सरकारमाथि जो हाम्रो 6 वर्ष चलिरहेको सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको नेतृत्वमा चलिरहेको सरकारमाथि जुन उनले आरोपहरू लगाएका छन्, त्यो आरोपहरू पूर्ण रूपले निराधार छन्। त्यो आरोपहरू जनताको अदालतमा पनि टिक्न सक्दैनन् भने कानुनको अदालतहरूमा पनि त्यो टिक्न सक्दैनन्। फगत त्यो उनको व्यक्तिगत कुन्स्टाको कुराहरू मात्र छ। अनि छ त 25 वर्ष सरकार चलाउँदा आफैले गरेको अन्यायको कुराहरूको फ्ल्यासब्याकहरू मात्र उनले बोलेका छन्। अनि आफैले 25 वर्ष सरकार चलाउँदाखेरि जुन गलत कामहरू उनले गरे, जुन अन्याय अत्याचार गरे, जुन फाइनेन्सियल मिसम्यानेजमेन्ट गरे, जुन करप्सन गरे, हेल्थ सेक्टरलाई दुनियाँकै सबभन्दा तल्लो स्तरको हेल्थ सेक्टर बनाए, इन्फ्रास्ट्रक्चरलाई लथालिङ्गै छोडेर गए, त्यही कुरालाई सम्झना गर्दै त्यही कुराहरू आफ्नो 25 वर्षको कुराहरू मात्र उनले दोहोऱ्याएका छन्। त्यस कारणले गर्दाखेरि आज म उनलाई यहाँ साथीभाइहरूले सबै तर्क दिइसक्नु भएको छ, उनलाई म एक एक दिन सक्दिनँ। खालि हेल्थको विषयमा म यति भन्न चाहन्छु, उनले आज सिक्किमको गरिब जनताले जुन हेल्थ फेसिलिटी सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको नेतृत्वमा पाएका छन्, त्यसको पनि खिल्ली उडाउने काम गरेको छ। त्यसको म जोरदार शब्दमा खण्डन गर्न चाहन्छु। आज तमाम ती गरिब बिमारीहरू जसले एसटिएनएम अस्पतालबाट क्यान्सरबाट अपरेसन भएर जाति भए, हार्ट मुटुको रोगहरूबाट अपरेसन भएर निको भए, अनि आज किडनी रोग अथवा डायबिटिक पेसेन्टहरू जसले आज एसटिएनएममै, मङ्गनमा, नाम्चीमा आज डायलिसिस गरिरहेका छन्, ती बिमारीहरूको पक्षबाट एक स्वरमा म भन्न चाहन्छु, आज 6 वर्षको छोटो अवधिमा सिक्किममा सबैभन्दा क्रान्तिकारी परिवर्तन हेल्थ सेक्टरमा भएको छ। एउटा यस्तो समय थियो 25 वर्ष श्री पवन चामलिङ सरकार चलाउँदा सिम्पल डायलिसिस गर्नुको निम्ति कि सिलगढी कि कलकत्ता पुग्नु पर्थ्यो। सिम्पल डायलिसिस गर्नुको निम्ति मुटुको रोगको ट्रिटमेन्ट हुन्छ भन्नु त यहाँको जनताले सिक्किममा यो हुँदै हुँदैन भन्ने माइन्डसेट भइसकेको थियो। तर आज सिक्किममा हेल्थ सेक्टरको काया पलट भएर हरेक प्रकारको बिमारीहरू यिनै ट्रिटमेन्ट भइरहेका छन्। यसमा पार्टीबाजी अलिकति पनि गरिएको छैन। जो गरिब बिमारी छन् हरेकले सहयोग पाइरहेका छन्। आज किडनी पेसेन्टले किडनी ट्रान्सप्लान्ट गर्ने सहयोग सरकारबाट पाइरहेको छ। हार्टको कतिवटा अपरेसनहरू गर्ने, सर्जरीहरू गर्ने सहायता सरकारबाट पाइरहेको छ। सबभन्दा ठुलो कुरो आज ती परिवारहरू जसले विवाह गरेको धेरै वर्षको बादमा पनि सन्तान लाभ गर्न पाएका थिएनन्, उनीहरूले मुख्यमन्त्री महोदयको कोमल हृदय अथवा अनि दर्शन स्वरूप सुरु भएको वात्सल्य योजनाबाट आज सन्तान सुख प्राप्त गरिरहेका छन्। यी पवन चामलिङज्यूले यी कुराहरूको पनि अदेखा गर्नुभएको र अघि नै मैले भनिहालेँ, उनको कुराहरूलाई मैले प्रत्युत्तर दिने मेरोमा शब्द छैन, किनभने म त्यति बेसी दिन सक्दिनँ भन्दै मेरो कुरा यहीँ नै राख्न चाहन्छु। तपाईँहरूकोबाट केही प्रश्न छ भने हामी लिन्छौँ।
This debate will go on है, डिबेट गइबस्छ। तर अब 25 वर्ष र 6 वर्ष कम्पेयर गर्नु पनि मिल्दैन। बट तपाईँहरूको अब एउटा ठोकुवा गरेर काम चाहिँ केमा भएको छ भनेर भन्नु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ तपाईँहरूले?
मैले अघि नै भने हेल्थमा ठोकुवा गरेर काम भएको छ, एजुकेसन सेक्टरमा ठोकुवा गरेर काम भएको छ। 25 वर्षमा सिक्किम युनिभर्सिटी यत्रै कोठामा चल्यो। युनिभर्सिटी यत्रो कोठाबाट कहिले सञ्चालन हुन्छ? जो चाहिँ विकासको मेरुदण्ड हो, जो चाहिँ मानव संसाधन निर्माणको धरातल हो, जसले चाहिँ हाम्रो भविष्यको दशा अनि भविष्यको दिशालाई बदलाइदिन्छ। सबभन्दा ठुलो कुरो एजुकेसन हो नि, सबभन्दा ठुलो कुरो एजुकेसन हो, हेल्थ हो। आज सिक्किम युनिभर्सिटी तपाईँले तादो नाम्चीतिर जाँदा, तिमीतारको जाँदा हेर्नुहोस् न कति सुन्दर बनिसकेको छ। 25 वर्षमा बनिनु नसकेको स्टेट युनिभर्सिटी आज स्टेट मेडिकल कलेज अब सकेथाङमा जानुहोस् न, लगभग पूर्ण हुने अवस्थामा छ। अनि गेजिङ कलेज जानुहोस् न, गेजिङ कलेजको स्टुडेन्टहरूले धरना गर्नु पर्थ्यो चामलिङ साहबको सरकारमा। अनि रासन एक्ज्याक्टली त्यो गोदाम नै थियो, त्यो कलेज कन्भर्ट गर्नुभन्दा अगाडि त्यो फुड गोदाम थियो। अनि फुड गोदाममा चामलिङ साहब जति दिन मुख्यमन्त्री बस्नुभयो, गेजिङ कलेज फुड गोदाममा कलेज चलायो। आज हाम्रो सरकार आएपछि त्यसको इनागुरेसन मुख्यमन्त्री महोदयले गर्नुभयो। आज वर्ल्ड क्लास इन्फ्रास्ट्रक्चर गेजिङ कलेजको बनिएको छ। यो कुनै पनि रिसर्च गर्नेले आएर रिसर्च गर्यो भने यो हामीले 6 वर्षमा बनायौँ भन्दाखेरि सायद विश्वास नगर्ला। त्यसरी रिसर्च गर्नेहरूले समेत विश्वास गर्नु साह्रो पर्ने कामहरू हामीले 6 वर्षमा भनौँ न, 6 वर्षमै गरेका छौँ।
त्यही प्रोग्राममा फेरि एउटा प्रश्न, त्यहीँनिर पूर्व मुख्यमन्त्रीले एसकेएम पार्टीलाई आरोप के लगाएका छन् भने सिक्किममा जुन बढ्दो सुसाइड रेट छ अनि बढ्दो ड्रग्स जुन बढिरहेको छ, त्यसको जिम्मेवार चाहिँ एसकेएम सरकार हो भनेर अनि आरोप।
यो 25 वर्षको चामलिङको गभर्मेन्ट्सको मोडलको ब्याड रिजल्ट आज हामीले सहनु पर्दछ। 25 वर्ष पवन चामलिङको जुन भाइ भतिजावादको मोडलको गभर्मेन्ट चलायो, त्यसको यो ब्याड रिजल्ट आज हामीले सहनु पर्दछ। यसलाई हामी सुधार्छौँ, यसलाई हामी सुधार्छौँ। आज कति वर्षको नानीहरूले सुसाइड गर्दैछ? कोही 22 वर्षको, कोही 17 वर्षको, कोही 25 वर्षको। पवन चामलिङको 25 वर्षको सरकारले एजुकेसन ठिक दिनु नसकेको कारणले गर्दाखेरि, ठिक प्रकारले न्याय दिनु नसकेको कारणले गर्दाखेरि आज त्यो माइन्डसेटको कारणले गर्दा त्यसको रिजल्ट आज सिक्किमले भोग्नु पर्दछ। याद गरेर जानुहोस्, आउने दिनमा हामी यसलाई सुधारेरै जान्छौँ, किनभने हाम्रो कार्यनीति नै त्यस्तो छ। यदि आज जुन प्रकारको एमबिबिएसको कोटा 50वटा गरिबले फ्रीमा पढ्न पाउँदैछन् अनि फ्रीमा 50वटामा सेलेक्सन हुन सकेन, पेटमा पर्यो र ऊ बिपिएल छ भने मुख्यमन्त्री महोदयले वर्षको 20 लाख रुपियाँ गरेर स्टुडेन्टलाई पढाइरहेका छन्। यो योजना चाहिँ पवन चामलिङ साहबले उहाँको सरकार कालमा सुरु गरेको भए आज पक्का पनि सुसाइड रेट घटेको हुने थियो, 100% सुसाइड रेट घटेको हुने थियो। त्यस कारणले गर्दा यो अहिलेको रिजल्ट होइन, यो हामी सरकारमा आउनु बित्तिकै रिजल्ट होइन, तर यो 25 वर्षको ब्याड गभर्मेन्ट्सको रिजल्ट आज हामीले भोग्नु पर्दछ। तर हामी आज किटान गर्छौँ, यसलाई हामी सुधारेरै जानेछौँ।
यसमा म यो पनि एड गरिदिन्छु, उहाँले भन्नुभएको जस्तै कि सुसाइडको कुरा गर्नु हुँदाखेरि त्यो पहिलाको जुन चाहिँ त्यसको कारणले गर्दा अहिले हो भन्दैछ, तर हाम्रो सरकार चाहिँ यो ट्रुथदेखि पनि भागेको छैन। हाम्रो नेताले पनि यो कुरा चाहिँ एकदम सिरियस कन्सर्न हो, यसलाई कम्ब्याट गर्नुपर्छ भन्ने सोच विचार बोक्नु भएको कारणले गर्दा नै तपाईँ सम्पूर्ण मिडियाकर्मीलाई पनि थाहा हुनुपर्ने, 16 मई यसपालि स्टेट डेको दिन नै पाल्जोर स्टेडियममा माननीय गभर्नर महोदय र मुख्यमन्त्री महोदय, सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट एउटा डकुमेन्ट रिलिज भयो, त्यो Sikkim Integrated Mental Health and Suicide Prevention Strategy 2025 and 30। यो चाहिँ तपाईँहरूलाई यो प्रमाण गर्छ कि हाम्रो सरकार चाहिँ सुसाइड भयो र यसले गरेको भनेर भाग्ने सरकार होइन। हामी चाहिँ त्यसलाई कम्ब्याट गर्नुपर्छ। यो चाहिँ एउटा मल्टी सेक्टोरल अप्रोच चाहिन्छ भन्ने कारणले गर्दा नै यो डकुमेन्ट इन्सपायर र हेल्थ डिपार्टमेन्टको तर्फबाट बनिएको छ र यसलाई चाहिँ वर्ल्ड ब्याङ्कले पनि यसलाई एक्नोलेज गरेको छ that this is one of the best document ever prepared for combating suicide भनेर पनि भनिसकेको छ। तसर्थ हाम्रो सरकार नेतृत्व प्रेमसिंह तामाङ गोलेज्यूको नेतृत्वमा चाहिँ हामीले यसरी यो इस्युलाई एड्रेस गर्नेछौँ भनेर पनि भन्न चाहन्छु।
अरू के छ?
I just have two questions कि रिगार्डिङ जो सिक्किम गरिब आवास योजनाको कुरा छ है, यो not just SDF, हिजो अस्ति अर्को विपक्षी पार्टीले पनि उठाएको छ कि 25-26को बजेटमा चाहिँ अन्ली 1000 रुपिस मात्रै, 1000 रुपिस मात्रै छुट्याएको छ भनेर they alleged है। अन्त अनदर क्वेसन is Limbu Tamang सिटको जो कुरा छ, यसलाई पनि एसडिएफ पार्टीले उठाएको छ एन्ड एसकेएम पार्टीले चाहिँ के क्लेम गरेको थियो भन्दाखेरि चाहिँ वान्स डिलिमिटेसन हुन्छ 26मा, त्यहाँदेखि चाहिँ हुने कुराहरू चाहिँ इलेक्सनको बेलामा आएको थियो है। But seeing with the census, अब सेन्सस 27मा भयो भने अलिक डिलिमिटेसन त अझै पुस हुने भयो है। यसमा के भन्न चाहनुहुन्छ?
जुन गरिब आवास योजना छ, आज तपाईँहरूले सिक्किममा जानुभयो भने जो इलेक्सन अगाडि हामीले अलटमेन्ट अर्डर बाँडेका थियौँ त्यसको धेरैवटा कामहरू सुरु भइसकेको छ, धेरैवटा काम सुरु भइसकेको छ। अनि आउँदो वर्षभित्रमा, यो वर्षभित्रमा कम्प्लिट काम हुने हामीले लक्ष्य राखेका छौँ। जुन विपक्ष एउटा तपाईँले नाम लिनु भएन, बुझिहाल्छ, ले पार्टीले यसको 1000 मात्र राखेको पैसा कुरा गर्नुभयो, यो उहाँहरूको मानसिकता बोलेको हो। किनभने चुनाव अगाडि उहाँहरूले चाहिँ यो घर बाँड्नु हुँदैन भनेर पब्लिकली भाषण गरेको, गरिबलाई यो घर बाँड्नुहरू हुँदैन भनेर उहाँले पब्लिकली भाषण गरेको र यो घर बनाउँदा उहाँहरू खुसी छैनन् र त्यो मानसिकताको रिफ्लेक्सन मात्र हो, अरू केही ठुलो कुरो होइन। र जनता यसमा कुनै सुर्ताउनु पर्दैन। यो विपक्षले लगाएको एउटा झुटो आरोप मात्र, पैसा नहुनु भने यो घरहरू कसरी बनिन थाल्छन्? याद गर्नुहोस्, जो पवन चामलिङज्यूको सरकारकालमा नबनिएको घरहरू, रेट आरएसएसको घरहरू थियो, त्यो पनि हाम्रो सरकार आएर पुरा गर्यौँ। अनि पवन चामलिङको सरकारमा बाँडेको कतिवटा घरहरू थियो, त्यो हाम्रो सरकारमा आएर बाँडेको कुरा गर्यो भने हाम्रो सरकार आएर बाँडेको नयाँ घरको एलोटमेन्टहरू जसमा टेलिभिजन, सोफा सेट दिन्थ्यो, त्यो इलेक्सन अगाडि बाँडेकोहरू इलेक्सन अगाडि नै हामीले कम्प्लिट गर्यौँ भने अहिले अन्य कामहरू भइरहेको छ। जुन लिम्बू तामाङको सिट आरक्षणको कुरा छ, यस हामी स्टेट गभर्मेन्ट चामलिङ सरकारले जस्तो यो सेन्ट्रल गभर्मेन्टको म्याटर थियो भनेर हामी हात खडा गरिहाल्दैनौँ। दो यो सेन्ट्रल गभर्मेन्टको म्याटर पनि हो, तर स्टेट पनि यसको स्टेक होल्डर भएको कारणले गर्दाखेरि यो हाम्रो पनि जिम्मेवारी हो। यसै कारणले गर्दाखेरि सम्माननीय मुख्यमन्त्री महोदयले केन्द्र सरकारसँग सौहार्दपूर्ण रिलेसन राखेर केन्द्र सरकारको माननीय प्रधानमन्त्री महोदय, माननीय गृहमन्त्री महोदय अनि सबै अथोरिटिजसँग सम्पर्क गरेर यसको समाधानको निम्ति धेरैवटा उपाय हामीले गरिरहेका छौँ। हामी आशा गर्छौँ आउनेवाला दिनहरूमा राज्य सरकार अनि केन्द्र सरकारको संयुक्त प्रयासमा यो सफल हुनेछ। हस्, thank you so much. तपाईँहरू सबैलाई धन्यवाद, धन्यवाद।